दाइ नमस्ते, के छ दाइ खबर?
नमस्ते रोहन, सबै ठिकै छ रोहन, गोइङ अब ठिकै छ भनौँ, गोइङ गुड गर्दैछु, सबै कुरा म्यानेज हुँदैछ।
कस्तो चल्दैछ दैनिकी है? यस्तो तपाईँको बाल्यकाल कस्तो थियो दाइ?
म चाहिँ अलिकति सोसल मोटिभ थिएँ, सोसल कुराहरूमा चाहिँ अलिकति एक्टिभ नै थिएँ। कसैलाई सहयोग गर्न पायो भने अलिकति मनमा आनन्द आउने त्यस्तो किसिमको, सानै सानो व्यवसाय पनि सानैदेखि गर्न थालेको, यस्तैमा इन्गेज हुँदै हुँदै हिँडेको मान्छे।
तपाईँ विद्यार्थी कालमा पोलिटिक्समा हुनुहुन्थ्यो विद्यार्थी कालदेखि?
म अलिकति विद्यार्थी कालमा भन्दा पनि अब म पढ्न त म प्राइभेट स्कुलहरू पढेको, त्यस्तो त्यो कलेज स्कुलमा मेरो पोलिटिकल भएन कि, तर मेरो बाबा चाहिँ पहिलेदेखि पोलिटिकलमा इन्गेज भएको भएर चाहिँ केही आइडियाहरू चाहिँ मैले सानै उमेरदेखि नै गेन गर्ने मौका पाएँ।
ए है, सानै सानै उमेरदेखि समाजसेवा चाहिँ एक्टिभ हुनुहुन्थ्यो।
हजुर, सोसल वर्कमा चाहिँ एक्टिभै थिएँ, किनकि मसँग म व्यवसाय पनि भएको भए मलाई आर्थिकको पनि प्रब्लम थिएन र त्यो कुराले मलाई सोसल एक्टिभिटिज गर्नलाई चाहिँ सहयोग पुर्याएको थियो।
तपाईँले सानो उमेरमा त्यो जुन जुन बेला समाजसेवा गर्नुहुन्थ्यो त्यो बेला पोलिटिक्ससँग चाहिँ त्यस्तो एट्याच हुनु मन लाग्यो?
म त्यसरी यो पोलिटिकलमै आएर यस्तो म वडा अध्यक्ष हुन्छु भन्ने त्यस्तो चाहिँ मेरो दिमागमा चाहिँ थिएन। तर अब देखेका प्रब्लमहरू सल्भ गर्न पाए नि हुन्थ्यो अब भन्ने कुरा चाहिँ मनमा जहिले नि खड्किने, देखेका प्रब्लमहरू सल्भ गर्दै जान्थेँ मैले, समाजमै भएका कुराहरूमा चाहिँ म सल्भ गर्दै जान्थेँ।
स्टाइल भनिहाल्नुभयो पोलिटिकल्ली तपाईँ अहिले वडा अध्यक्ष हुनुहुन्थ्यो भएको छ होइन? तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसबाट वडा सदस्य हुनुभयो र अहिले वडा अध्यक्ष स्वतन्त्र भएर भइरहनु भएको छ। यो यात्रा कस्तो रह्यो दाइ? तपाईँ एउटा पार्टीको सदस्य भइराख्दाखेरि अनि वडा सदस्य पार्टीबाट हुँदाखेरि अहिले स्वतन्त्र भएर वडा अध्यक्ष जित्दै गर्दाखेरि यात्रा कस्तो थियो दाइ तपाईँको?
यस्तो म चाहिँ अब बाबा पनि सानैदेखि नै म हुँदाखेरि 14 वर्ष म थिएँ जब त्यो बुझ्दा पोलिटिकल अलिअलि बुझ्ने बेला हुँदा बाबा पनि यही नेपाली कङ्ग्रेस अब डेमोक्रेटिकमै अलिकति इन्गेज हुनुहुन्थ्यो। म उहाँसँग धेरै कुराहरूमा जाने मौकाहरू पाएको थिएँ र त्यो अध्ययन पनि धेरै भयो। अब एउटा संस्कार हुन्छ नि, राजनीतिक संस्कार भनेको कस्तो भने त्यहाँ चाहिँ धेरै कुरा मैले सिक्ने मौकाहरू पाएँ। तर म यही भनेर यो पार्टी नै यही ठिक हो, यही नै राम्रो हो, यही बाटै हो भनेर चाहिँ कहिले हिँडिनँ। म अलिकति डेमोक्रेटिक धारमा चाहिँ थिएँ र त्यति हुँदा म हरेक कुरालाई चाहिँ सपोर्ट गर्दै हिँड्ने टाइपको मान्छे थिएँ। अब यही नै हो भनेर चाहिँ म खुलेर त्यसरी हिँड्ने मान्छे चाहिँ थिएन त्यति बेलादेखि नै।
जस्तो वडा सदस्य हुँदाखेरि त तपाईँको कार्यकाल कस्तो रह्यो, कस्तो त्यसमा सिकाइ कस्तो रह्यो दाइ?
मेरो फर्स्ट अनुभव थियो, म त्यति बेला अलिकति पोलिटिकल पार्टीसँग नै इन्गेज थिएँ, संस्कारहरू सिकेको थिएँ। एउटा संस्कार एउटा ट्रेन्ड चाहिँ सिकेर आउनुपर्ने रहेछ राजनीतिमा चाहिँ, त्यो कुरा ममा थियो। अब त्यो अनुसार चाहिँ म हिँडेर केही कुरा मैले अब त्यहाँ पोलिटिकल पार्टीसँग सिक्ने मौका पाइसकेको थिएँ एउटा सोसल मोटिभ हुनलाई। अब त्यही कुरालाई ढाल्नलाई चाहिँ म जनप्रतिनिधि त्यता बेला भएँ र मैले प्लान चाहिँ दिमागमा राख्थेँ। मैले चाहिँ मेरो भूगोल के हो र के दिन सकिन्छ यो भूगोलमा भनेर एउटा प्लान चाहिँ मैले रच्न थालिसकेको थिएँ त्यही बेलादेखि।
तपाईँ वडा सदस्य भएर नेपाली काङ्ग्रेसबाट निर्वाचन भएपछि 5 वर्ष काम गर्नुभयो होइन? अनि त्यसपछि म अब वडा अध्यक्ष लड्छु भनेर आफूलाई एउटा बेस बनाइराख्दाखेरि हुन्छ नि, एउटा समाजले पनि पत्याएर विश्वास गर्न लागेको भन्दै गर्दा अनि पार्टीले तपाईँलाई एउटा, तपाईँले सम्भवतः वडा अध्यक्षको टिकट माग्नुभयो होला, पार्टीले चुनाव टिकट नदिँदै गर्दाखेरिको त्यो अवस्था कस्तो रह्यो दाइ?
यस्तो भयो, म अब त्यो यही पार्टी नै, अब म सोसल मोटिभ थिएँ, तर मलाई पार्टीले टिकट दियोस् म चुनाव लड्छु भन्ने मेरो दिमाग थिएन, त्यस्तो कुराहरू चाहिँ मेरो थिएन।
ए
म चाहिँ सोसलमा चाहिँ एकदम एक्टिभिटिजमा चाहिँ राम्रो थियो र त्यहाँको जनसमुदायले सहभागिताले नै के भन्नुभयो भने होइन तपाईँ त हुनैपर्छ भन्यो भने म उहाँहरूले मेरो नागरिकता आफै मागेर चाहिँ गएर त्यहाँ गएर उहाँहरूले पार्टिसिपेन्टलाई चाहिँ दिनुभयो भनौँ न। उहाँहरूको पब्लिक भोइस थियो, त्यो कुराले चाहिँ अलिक सम्बोधन भयो भनौँ न। मैले गरेका कुराहरू के राम्रा थियो होला त्यति टाइममा, मैले के कुरा सम्बोधन गर्न सकिएको थियो होला, त्यही कुराले अब उहाँ एट्याचमेन्ट हुनुभयो र अब एउटा पब्लिक एउटा हुन्छ नि ग्रुप आफ्नो जुन टोलवासी त्यहीँबाट नै सपोर्ट भएर चाहिँ उहाँहरूकै नै आशीर्वाद भनौँ म त्यहाँसम्म पुग्ने सफल भएँ।
स्वतन्त्र उम्मेदवारी दिने निर्णय चाहिँ तपाईँलाई कति कठिन लागेन यो? किनकि एउटा पार्टी बेसबाट चुनाव लडिरहन्छ सबैजना, सङ्गठन हुन्छ होइन, त्यो सङ्गठन केही नभइकन आफू एक्लो भएर लड्दै गर्दा भले तपाईँलाई तपाईँको वडाको जनसमुदायहरूले चाहिँ रुचाउनु भएको थियो होला, तपाईँ उठ भनेर तपाईँलाई झकझगाउनु भयो होइन, तर त्यो बिना सङ्गठन म स्वतन्त्र लड्छु भन्दा त आँट अलिक डर लागे जस्तो, सक्दिनँ जस्तो फिल भएन कहिले पनि?
होइन, मलाई सक्दिनँ भन्ने चाहिँ नेभर क्या, मलाई मेरो दिमागमा कहिले पनि त्यो कुरा आएन होइन। अब म पहिल्यैदेखि नै मेरो एउटा बेस थियो नि त, त्यो कुरामा म ब्याक हट्नुपर्ने त कारणै थिएन नि त। म एउटा खेलमा मैदानमा उत्रेपछि हार जित भन्ने त्यो एउटा पाटो त भइहाल्छ, तर आफूले कस्तो इफेक्ट लगाएको छ भन्ने कुरामा त आफू डिपेन्ड, आफूको त कन्फिडेन्समा त बिल्डअप भइसकेको थियो नि त। त्यो कुराले चाहिँ मलाई सहज भएको थियो। म सक्छु, मैले केही गरेको छु, मैले एउटा त्याग गरेको छु भन्ने मलाई चाहिँ एउटा मनमा थियो, त्यही भएर म अगाडि सर्नु।
तपाईँलाई चुनाव जितिसकेपछि कस्तो फिल भयो त? जनताले ती दलभन्दा माथि नेतृत्व वा व्यक्ति रोजे भन्नेमा, किनकि बुढानीलकण्ठमा कुनै पनि वडा अध्यक्ष स्वतन्त्रबाट छैन, सम्भवतः वडा सदस्य पनि छैन जस्तो लाग्छ मलाई, सबै दलबाटै हुनुहुन्छ होइन।
छैन। हजुर।
तपाईँ आफै वडा अध्यक्ष एउटा जित्दै गर्दाखेरि त्यो जनताले दलभन्दा माथि नेतृत्व रोजे भन्ने जस्तो फिल कसरी फिल गर्नुभएको थियो त्यो चुनाव जित्दाखेरि?
ए भने पोलिटिकल पार्टी मात्र होइन है भन्ने चाहिँ अब जनताले नै बुझ्नु हुँदो रहेछ भन्ने कुरा त बुझ्यो नि त, त्यो दिनमा नि बुझ्यो। अब पछि भएका जुन अहिले देशले एउटा दुर्घटनाबाट उम्केर माथिले अहिले एउटा स्टेप चाल्दैछ, त्यो कुराले नि त एउटा सम्बोधन भएको छ नि। अब सङ्घर्ष त त्यति बेला हामीले नै सुरु गरे हो। अब महानगरबाट बालेनजीहरू आउनुभयो, अब हामी यतातिरबाट सुरु गऱ्यौँ, त्यही कुरा म्याटर गर्दै अब आजको दिनमा यही परिवर्तन आएको त हो नि, यसमा चाहिँ के छ?
त्यही टाइममा तपाईँसँगै तपाईँ स्वतन्त्र उम्मेदवार हुँदै गर्दा तपाईँसँग अरू वडा अध्यक्षबाट लड्नु भएको थियो स्वतन्त्र, त्यो सम्भवतः चुनाव चिन्ह एउटै थियो कतिको, अनि मेयरको पनि सँगसँगै स्वतन्त्र उम्मेदवारी भएको थियो।
हजुर,
एक किलोले बुढानीलकण्ठमा स्वतन्त्रको लहर छ है भन्ने खालको बनेको थियो नि त त्यो टाइममा होइन।
धेरैजना हुनुहुन्थ्यो। छ।
अनि त्यसमा तपाईँको मात्रै जित लिएर आउनुभएको थियो। त्यो मोमेन्ट हामीलाई पनि यसो बाहिर बसेर हेर्दै गर्दा 3 नम्बर हामी देखिरहेको थियौँ, थाहा भइरहेको वास हुन्छ सबै कुरा राम्रो भइरहेको थियो, राम्रो गइरहेको थियो सबैको। अन्त त्यसमा तपाईँले जित्दै गर्दाखेरि एउटा स्वतन्त्रको बिउ चाहिँ बुढानीलकण्ठमा रोपियो है भन्ने चाहिँ त्यो बेला त्यो मोमेन्टबाट भएको थियो क्या। तपाईँले जुन चुनाव जित्दै गर्दाखेरि त्यो भोट काउन्टमा पनि म त भित्रै थिएँ त्यहीँनिर होइन, तपाईँहरूको भोट काउन्टमा
होइन, एउटा सङ्गठन चेनमा मात्रै बसेर काम गर्नुपर्छ, जनताको सेवा गर्ने कुरा हो, बाहिरै बसेर पनि गर्न सकिन्छ।
सकिन्छ।
त्यति बेला अब के पार्टीहरूको अलिकति त भूमिकामा अलिकति तलमाथि भएकै हो, त्यसको लागि चेन्जेस खोजे त हो नि जनताले। अब विश्वास गर्नु पऱ्यो होइन, एउटा लेभललाई त विश्वास गर्नु पऱ्यो नि। जहिले नि अब बाँचुन्जेलै मै हो यो सङ्गठन, मैले गर्दा यो टिक्या भन्यो भने त अर्को जेनेरेसन त होल्डै भयो त। अब हुँदा हुँदा अब एउटा हाम्रो जेनेरेसन सुद्धा गायब गरेर अर्को टोली आयो नि त यहाँ अहिले होइन, पुरै त्यो ओभरट्याक हानेको छ क्या।
आयो आयो
अब यस्तोले त धेरै म्याटर गर्छ।
गर्छ
अब त्यो टोलीलाई त धेरै मेरो दाइ मेरो भाइ भनेर बसेर बिग्रिया होइन रहेछ यो पोलिटिकल अनि पालो
हो नि। मेरो दाइ मेरो भाइ अनि यस्तो हुन्छ पालो भन्ने भयो क्या दाइ, मेरो दाइकै पालो आयो मेरो पालो भन्दा भन्दै आफू बुढो आफ्नो उमेर सकिसकेको हुन्छ कि होइन, अर्को जेनेरेसन आइसकेको हुन्छ कि।
हुन्छ नि। एउटा रेस्पेक्ट त उहाँहरूले दिएको, हाम्रो जुन हाम्रो थियो नि टोली, उहाँहरूले दिनुभयो। तर मैले चाहिँ यो सहन सकिन्छ जस्तो लाग्यो क्या होइन, एउटा ओभरट्याक हानी अब ठिकै छ, सेवा गर्ने हो, जसरी जुन रूपमा गर्दा पनि के फरक परेर, त्यसमा के म्याटर गर्दैन।
होइन। स्वतन्त्र उम्मेदवार भएर स्वतन्त्र वडा अध्यक्ष भएर काम गर्दाखेरि फाइदा बढी छ कि चुनौती बढी छ
च्यालेन्जिङ मुमेन्ट हो धेरै हुन्छ, तर मजा चाहिँ मजा आउँदो रहेछ यो कुरामा चाहिँ, एकदम आनन्द आउँछ जब काम हुन्छ नि, च्यालेन्जिङ जुन फेस गरेर लास्टमा काम भएपछि चाहिँ यस्तो आनन्द आउँछ कि त्यो।
है? कस्ता कुरामा बढी च्यालेन्जिङ फेस गर्नुपर्छ
अब धेरै कुरा हुन्छ, हरेक पाइला पाइलामा हुन्छ नि।
है?
अब यो त एउटा जेरी जेलले जस्तो सञ्जाल थियो, त्यो चिरिया छ। अझै पनि मैले त त्यो कुराहरूमा त पाइरहेको छैन, अझै पनि त्यो कुराहरू अबको नयाँ सरकारले कसरी सम्बोधन गर्छ हेर्न नै बाँकी छ। त्यो कुरा अझै पनि चिरिया छैन। अब विगतका दिनमा अब हेर्दै जाउँ कसरी हुँदो रहेछ।
तपाईँलाई चाहिँ त्यो पार्टीभन्दा जनता ठुलो हो भन्ने चाहिँ ढुक्क छ है?
त्यो त अवश्य, त्यो त ढुक्कसँग विगतमा नि बोले हो, यहाँ त प्रष्टै भइसकेको छ हरेक त्यहाँ त अहिले त कुनै पनि देशै चोखै छैन यो कुरामा त, हरेकले त्यो कुरा एक्सेप्ट गरिसकेको छ।
अहिले पछिल्लो समय झन् देखियो नि त। अहिले बस्यो। त्यही त, त्यो पछिल्लो अस्तिको मुभी भएपछि
एक्सेप्ट चाहिँ गर्नु पऱ्यो क्या होइन, एउटा लेभलले एउटा लेभललाई एक्सेप्ट चाहिँ गर्नु पऱ्यो, ह्यान्डओभर चाहिँ अनिवार्य हुनु पऱ्यो क्या होइन।
चाहिन्छ।
साङ्ग्रिएर बस्नै भएन। यो सधैँ म बाहेक भनेर त्यो हेरेर म बाहेक चाहिँ कोही छैन, म बाहेक चाहिँ कोही छैन भनेर बस्यो भने त त्यो जस्तो डर्टी गेम त त्यो त कुहिसकेको हुन्छ क्या भित्रभित्रै।
समस्या त्यही हो। अहिले भएन देशको पुराना पुराना राजनीतिक दलहरूमा देखेको समस्या त्यो हो नि त।
गरे हो नि उहाँहरूले त्याग गरे होइन र, कति सालको के आन्दोलन होइन, 62 63 यताउति भन्ने कुरा अझै पनि त्यो कुराले म्याटर गरिरहेछ होइन।
हो गरे
बिपीको सिद्धान्त यहाँ त्यही झुन्ड्याएर हुँदैन नि त भने सधैँ कुरा त्यो हुँदैन।
सधैँ त्यसले त्यो बेचेर हुँदैन क्या, सधैँ एउटा कुरा मात्रै बेचिरह्यो क्या त्यस्तो जस्तो
अनि समाज त कसरी चलाउने भन्ने कुरामा त जेनेरेसन अनुसार छोडिदिँदै हुनु पऱ्यो। अभिभावकको रूपमा बस्ने हो उहाँहरू त होइन, त्यो कुरा त म्याटर गर्नु पऱ्यो नि, त्यो एक्सेप्टै भएन।
भएन,
अब अहिले अर्कै म्याटर, अब यस्तो त भएन। अब चेन्जेस अब केही होला, आशावादी नै हुनुपर्छ।
सायद केही हुन्छ पनि अब त्यही निराशा पनि हुँदैन यसमा।
अब अप्सन पनि छैन जस्तो लाग्छ मलाई
त्यही कुरा हो अब जनता समाज
होइन। त्यो भित्र पनि मैले चाहिँ अस्ति नै पनि भन्थेँ, राम्रो मान्छे चाहिँ छान्नु होला भने केही केही गलत चाहिँ भएको छ है त्यहाँ पनि। त्यस्तो कुरा चाहिँ तर हुनुहुन्छ त्यहाँ पनि धेरै गर्न सक्ने मान्छेहरू हुनुहुन्छ, केही चेन्जेस चाहिँ आउँछ जस्तो लाग्यो मलाई चाहिँ।
आशावादी हौँ, किनकि समय त्यति धेरै भइसकेको छैन, भर्खर गर्दै हुनुहुन्छ।
छैन छैन,
केही न केही गर्दाखेरि सुरु सुरुमा केही गर्दाखेरि कहीँ केही समस्या त आइहाल्छ, सबै कुरा जानै हुँदैन फेरि, किनकि भर्खर न सुरु भएको त हो नि होइन। यो यत्र पुरानो पुरानो पहिलेदेखि राजनीति गर्दै आइरहेको दलले गएर आएर उनीहरू भर्खर नयाँ आएर गर्नुमा त्यो कतिपय कुराहरू मिल्दैन, ब्यालेन्स गर्दै जानुपर्ने बाँकी छ, टाइम लाग्छ, टाइम लाग्छ।
धेरै कुरालाई गर्न नै बाँकी हुन्छ, सुधार्नै बाँकी हुन्छ, टाइम लाग्छ।
आशावादी हुँदा यसमा अब जस्तो 3 नम्बर वडाको तपाईँले आफूले वडाको मुख्य समस्या के फेस गर्नुभएको छ वडागतको त्यो समस्या?
यस्तो छ क्या, 3 नम्बर भूगोल भने एउटा लामो खाले एरिया छ जहाँ चाहिँ चपली घुम्तीदेखि माथि मन पोखरी र यता स्तूपा देखिन्छ हाम्रो, त्यहाँसम्म पर्छ।
त्यो नक्सामा पनि कहाँ छ के?
अनि त्यो भूगोल चाहिँ कस्तो छ भने विगतका दिनमा चाहिँ नै त्यहाँ चाहिँ बुढानीलकण्ठ स्कुल भनेर लगभग 800-900 रोपनी जग्गा चाहिँ उसले चाहिँ ओगटिसकेको त्यो भयो क्या। अब ऊ के भन्छ भने यो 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 यति सेक्टर चाहिँ हामी चाहिँ केन्द्र सरकारले हेर्ने हो, तिमीहरूले केही गर्न पर्दैन भने जस्तो त्यहाँ अर्कै किसिमको माहौल छ। अनि अर्को चाहिँ माथिल्लो भेग चाहिँ त्यहाँ निकुञ्जको छ क्या, उसले चाहिँ 500 मिटरसम्म मेरो हो, तैँले के हेर्नु पर्दैन, यो हामी नै हो यताउति भन्ने कुरा छ।
निकुञ्ज।
अब अनि अर्को चाहिँ अब मन्दिर एरिया भयो, अब त्यो त देशकै एउटा नेतृत्व गर्ने ठाउँ छ। अब त्यो एकदम च्यालेन्जिङ ठाउँ छ क्या त्यो। अब केही गर्न खोज्यो भने त्यहाँ अब विगतका दिनमा चाहिँ पोलिटिकल अब्सट्र्याकहरू क्या, मैले गर्ने त्यो तैँले त्यो सानो कुरालाई सम्बोधन गर्नु पर्दैन, हामी ठुलै बजेटमा काम गर्छु भन्ने, अनि त्यसपछि बजेट त्यो पनि उहाँहरू ल्याउन नसक्ने क्या, अनि हामीलाई पनि नगर्ने उहाँहरू पनि नगर्ने किसिमका वातावरण चाहिँ बन्या हो। तर त्यति हुँदा हुँदै अब केही कुरा चाहिँ गरिरहेछ, अब हेर्दै जाउँ, अब धेरै समय त छैन, आफ्नो पिरियडमा चाहिँ एउटा म्यानेजमेन्ट चाहिँ मिलाएर जाउँ भन्ने मेरो चाहिँ धारणा छ।
जस्तै ठ्याक्कै बुढानीलकण्ठ मन्दिरको हेर्नु, बुढानीलकण्ठ मन्दिर भनेको देशको एउटा इतिहास बोकेको मन्दिर हो नि त, आस्थाको धरोहर ठाउँ छ नि त होइन, यत्रो ठुलो होइन, इन्टरनेसनल लेभलमा चाहिँ कति श्रद्धालुहरू यहाँ आउँछन् दैनिकी होइन,
छ इन्टरनेसनल लेभलमै एउटा चाहिँ आउँछन् हिन्दूमा धेरै नै इन्डियन र बुद्धिस्टहरूले त झन् अब यसलाई चाहिँ एकदम ब्लाइन्डली नै मान्नुहुन्छ, त्यसमा त उनी छ।
हो नि। अनि त्यसपछि तपाईँको त्यो ठुलो एकादशी, हाम्रो हरिभजन एकादशीमा लाग्ने मेलाको यहाँको विशेषता होइन। अनि यो मन्दिर यहाँ यो मन्दिर भएको वडाको वडा अध्यक्ष तपाईँ हुनुहुन्छ होइन। मन्दिरमा विभिन्न कहिलेकाहीँ कहिले कति कुराहरू न्युजहरूमा आउँछन्, हामीहरू पनि न्युज त्यो लेख्दै गर्दाखेरि हेर्दै गर्दाखेरि त्यो देख्छौँ, यो किन यस्तो मन्दिरभित्रको यस्तो समस्याहरू निक्लिरहेको
अब बुढानीलकण्ठको नामकरण नै नगरपालिका नाम बुढानीलकण्ठले भयो होइन, त्यो नै सबभन्दा ठुलो कुरो हो।
हो नि मन्दिरबाट छ।
अब अघि पनि भने नि मैले, यो चाहिँ अलिकति पोलिटिकल सेक्टर जस्तो ठानेर विगतका दिनमा चाहिँ एउटा पोलिटिकल पार्टी बनाउने ठाउँ जस्तो त्यहाँ भइरहेको रहेछ क्या। त्यसलाई मैले चाहिँ अलिकति चिर्न खोजिरहेको हो त्यो कुराहरूमा होइन। अब गर्दैछु होइन, धेरै कुरा त्यहाँ छ, अब सम्बोधन गर्नुपर्ने धेरै कुराहरू छ। अब त्यहाँका गुरु योजनाका कुराहरू पनि गर्नुपर्ने, अब वडाबाट नै त्यहाँ सीमित मैले देखिराखेन क्या, अब नगरले नै नभ्याउने किसिमको बजेटहरू चाहिने अवस्था छ।
छ छ हो त, छ।
त्यसको लागि केन्द्र सरकारसँग गुहारहरू गर्नुपर्ने कुराहरू छ। अलिकति एउटा चेन नभएपछि यस्तो कुरा चाहिँ अलिकति इफेक्ट हुँदो रहेछ। अब अबका दिनमा नयाँ सरकारले चाहिँ हामी यस्ता कुरा म्याटर गर्दैनौँ भनेर हुन त उहाँहरू पनि एउटा पोलिटिकल पार्टीसँग इन्गेज हुनुहुन्छ, त्यही पनि अब यो कुरा उहाँहरूले भन्नु पहिल्यैदेखि बोलिरहनु भएको छ। हामी चाहिँ यस्तो कुरा हाम्रोमा चाहिँ अब गर्न पर्ने जुन भूगोलको अनुसार बजेटिङका कुरामा चाहिँ सम्बोधन गर्छु भनेर उहाँहरू आउनु भएको छ। उहाँहरूले अब आशा दिनुभएको छ त अब गर्न सकिएला कि भन्ने अब चाहिँ केही आशा चाहिँ लिएको छु। हेर्दै जाउँ, गर्दै जाउँ, यसलाई चाहिँ सम्बोधन चाहिँ अवश्य गर्नुपर्छ।
गर्नुहोस् है।
एउटा इन्टरनेसनल लेभलमै नै कलिएको ठाउँ हो, त्यो चाहिँ हामीले चाहिँ त्यसलाई सम्बोधन गर्नै पर्छ क्या, राज्यले नै हेर्नुपर्छ यो कुरा।
एकदम एउटा छुट्टै हिस्ट्री बोकेको ठाउँ छ क्या त्यो मन्दिरमा गएर मन्दिरको शिला हेर्दै गर्दाखेरि मान्छेले जो उमेर मान्छेले पनि होइन यो ठाउँमा कतिपय कुराहरू व्यवस्थापन नभएको कुराहरू के भएको त्यहाँ कतिपय कुराहरू जस्तो जस्तो आउँदाखेरि त्यो आफ्नो ठाउँ हो नि त यो त होइन।
हजुर। अनि
अनि बुढानीलकण्ठ भन्ने बित्तिकै मन्दिरले चिनेको छ नि त, हामी सबै कपनसम्मलाई बुढानीलकण्ठ भन्छौँ नि त हामी, के कारण भन्दा मन्दिर कारणले गर्दा हो नि त।
सेकेन्ड सेन्चुरी 8औं सेन्चुरीका कुराहरू आएर त्यहाँ जोडिएका छन्।
छ
त्यो एउटा आर्ट हो क्या, त्यसले नै एउटा देशलाई नै चिनाइरहेको छ भने त्यसलाई किन बायस गर्ने क्या होइन।
छ
त्यसलाई त हामीले त धेरै कुरा त्यहाँ एट्याच गरेर त्यसलाई एकदम म्यानेज मिलाउन सकिन्छ क्या। अब त्यो चाहिँ साथ चाहिँ केन्द्रबाट चाहिँ एउटा एमाउन्ट चाहिँ ह्युज नै चाहिने भएर चाहिँ केही रकमहरू चाहिँ अब सानो सानो कार्यक्रमहरू चाहिँ हामीले गर्न सफल भएको छौँ होइन। ठुल्ठुला योजनाहरू चाहिँ
ठुल्ठुलो लगानीको कुराहरू छन् त्यहाँ फेरि, त्यो त आवश्यकता कुराहरू सानो
वडाले मात्रै भ्याउँदैन होइन। त्यसलाई त्यो ठाउँलाई नै अब एउटा त्यो बुढानीलकण्ठ नगरपालिका नै पालिने किसिमका त्यहाँ इन्भाइरोमेन्ट क्रिएट पनि गर्न सकिन्छ होइन।
सकिन्छ सकिन्छ त्यो सकिन्छ,
त्यो कुरा चाहिँ अब एउटा टिम नै चाहिन्छ क्या त्यसको लागि चाहिँ।
चाहिन्छ।
अब
एउटा निस्वार्थ खालको गर्ने खालको टिम हो भने फेरि त्यो पोसिबल छ।
पोसिबल छ त्यो छ।
मन्दिरले नै हामीलाई नगरपालिका चिनाएको छ, मन्दिरले नै धेरै कुराहरूलाई चाहिँ जोडाउन सक्छ कि भोलि त्यसमा आय आर्जनको स्रोत जोड्न सकिन्छ त्यहाँनिर होइन।
हजुर।
त्यो कुराहरू सबै जोड्यो भने पोसिबल छ।
अब अहिले चाहिँ के अब जसको दिमागमा जे आउँछ त्यही क्या, यो गर्दा हुन्छ भने त्यहाँ सानो सानो पात्र पुत्र क्या एउटाले भवन बनाउनु चाहे त्यहीँ अर्कोले
एउटा सानो यता एउटा यता एउटा यता एउटा।
त्यो आफूलाई पनि मनमा खट्किरह। अब आफ्नै एउटा छ, अब त्यो पोलिटिकल दबाबले गर्दा त्यस्तो कुराहरू चाहिँ चिर्न नि सकेन क्या। अब ठिकै छ, अब विकास निर्माणका केही कुराहरू हो भने त्यसरी चुप लाएर केही कुराहरू चाहिँ म्यानेज भएको छन्। मलाई चाहिँ धेरै कुरा गर्नु इच्छा थियो, अब हेर्दै जाउँ केही।
यस्तोमा स्थानीय सरकारको चाहिँ सबैभन्दा बढी कमजोरी कहाँ देखिन्छ तपाईँहरूले, तपाईँ वडाबाट हेर्दा वा नगरपालिकाबाट हेर्दाखेरि समग्र वडाको केसमा?
अनि त्यहाँभित्र पनि दुई तिनवटा समिति छ, उनीहरू चाहिँ कस्तो भने पोलिटिकल पार्टीसँग इन्गेज क्या। अब तँ वडा त के हो, तँसँग त हाम्रो के मतलबै होइन भने जस्तो होइन।
तँलाई किन गर्ने, तँलाई किन
एउटा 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 एकतिर मुन्टो फर्काउने अनि अर्को चाहिँ म यतातिरसम्म मेरो स्ट्रङ छ त को हो भने जस्तो त्यो टिम क्या, टिम वाइज हुने। अनि त्यहाँ आफ्नो दम्ब देखाइदिने अनि हामीलाई चाहिँ बायसनेस के त्यो सरकार त त वडा त हो नि, तैँले त के गर्न सक्छस् र भने जस्तो उनीहरू चाहिँ फिल त्यस्तो हुने रहेछ।
सामान्य रूपले सानो लिने।
तर उहाँहरूलाई पोलिटिकल गर्नलाई त्यहीँ नै आइपुग्नु पर्ने फेरि क्या, उहाँलाई ग्र्याब गर्नलाई छ नि, उहाँ पोजिसन होल्ड गर्नलाई चाहिँ त्यही ठाउँमा उपयोग ठानेर उहाँहरू त्यहीँ पोलिटिकल गर्न आइरहने क्या। त्यसले चाहिँ अलि मन्दिर पछाडि परिरहेको हो। यस्तोले चाहिँ सधैँभरि टिक्दैन, यस्तोले चाहिँ समाज पनि राम्रो होला जस्तो लाग्दैन। यो उहाँहरू ब्याक हुनुपर्छ यस्तो कुरामा होइन।
सम्भवतः केही न केही सुधार होला त, अब बिस्तारै सुधार हुने बाटोमा हुन्छ होला पनि सम्भवतः भन्ने आशावादी पनि
अब जुन अब अहिले जुन सरकार छ नि, उहाँहरूले त यस्तो कुरा सम्बोधन गर्छु भनेर आउनु भएको छ नि त। अब त्यही आशावाद त्यसमै छु म पनि।
यो अहिलेको सरकारले यस्ता कुराहरूलाई सुन्न सकेका छन् त, सुन्न समय भएका छन्?
अब अहिलेको पिरियडमा त उहाँहरू अब विभिन्न कुरामा इन्गेज हुनुहुन्छ। अब अहिले त्यसरी पुरै समय कुर्नु पर्यो। अब हामीले पनि आशै गर्ने त हो नि होइन, आशा गर्ने हो, कतिसम्म उहाँहरू सक्सेस हुनुहुन्छ त्यो त हेर्नै बाँकी छ नि।
आशा
अब भर्खर आएको छ, अब अहिले नै अब यो लिएर त्यो लियो भन्ने कुरा त हुँदैन। एउटा प्रपर एउटा उहाँले म्यानेजमेन्ट प्लान बनाएर छोडिदिनु भयो भने त त्यस कुरामा केही प्रब्लमै हुँदैन।
भइहाल्छ।
प्लान चाहिँ आवश्यक भयो।
त्यो चाहिँ क्षेत्रबाट क्षेत्रमा निर्वाचित भएर गएका जनप्रतिनिधिले पनि अलिकति वाच गरेर त्यो समस्या समाधान भइहाल्छ त्यसको लागि। जस्तो दाइ अब हामी दुईवटा कुरा जहिले पनि हुन्छ कि यस्तो देश चलाउने भनौँ, स्थानीय तह चलाउने, प्रदेश चलाउने, कर्मचारी र जनप्रतिनिधिको दुइटामा यस्तो त्यो कता कता के के नमिले नमिले जहिले पनि त्यो देखेको म जहिले त्यो कुरा गर्छु। कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, हरेक काममा समन्वय गर्न कतिको आवश्यक छ?
यो त एकदम नै ठुलो म्याटर गर्ने कुरा हो। यो त नङ र मासुकै सम्बन्धको कुरा त हो नि। यस्तो भयो कर्मचारी पनि कस्तो भयो भने जुन कर्मचारी तन्त्र भन्छ नि मान्छेहरूले, अब यो विगतका दिनमा चाहिँ के पोलिटिकल पार्टीले चाहिँ भित्रा छन् क्या एक लेभलको कर्मचारी, उहाँहरू चाहिँ त्यो पार्टीसँग इन्गेज भए भएर त्यही कुरालाई नै यो घुमाइदिरहेछन् क्या। जुन अहिले आएका फ्रेसहरू चाहिँ केही गर्छु भन्ने टाइपका छन् होइन, उनीहरूले स्पेस नपाएर मात्रै हो। अब टोटल्ली उनीहरूको हातमा पार्ने हो भने यिनीहरूले केही गर्छन्, तर एक लेभल त्यो पोलिटिकल पार्टीसँग इन्गेज भएर एउटा वरदान पाए जस्तो हुन्छ नि, यसले चाहिँ मेरो झन्डा बोक्यो, यसलाई चाहिँ यहाँ राखिदिनुपर्छ है भनेर जुन आशीर्वाद दिएर राखेका छन् नि, यस्ता कुराहरूले चाहिँ नै सिद्ध्याएको हो जस्तो लाग्छ है मलाई। यो कुनै पनि अफिसियल सेक्टरहरू चाहिँ जुन अहिले हुन त नयाँ सरकारले चाहिँ त्यो कुरा पुरै बायस गर्ने भनेर जुन गरे, अफिसियल कामहरूले चाहिँ गएको थिएँ त्यो कुरा विगतका दिनमा जुन पोलिटिकलले राख्यो नि, अनि त्यो नयाँ सरकार आएपछि फालियो, फेरि पछि अब उहाँ अप्लाई गरेर त्यही मान्छे नै त्यहाँ आइसक्यो मैले देखिसकेको छु कि। त्यसले त त्यो कुरा फेरि त्यस्तै कन्डिसन देखिसकेँ होइन। उहाँहरूले यो कुरालाई चाहिँ एकदम भित्रदेखि मनन गर्नुपर्छ क्या। छन् है अझै पनि अब उहाँहरूले जुन विश्वास जनताले गरे जस्तै उहाँहरूले पनि त्यस्ता लायकका छन् है, ल्याउने कर्मचारी ल्याउन सक्ने ठाउँ छ है भनेर चाहिँ एउटा सम्बोधन गर्नुपर्छ। सबै नराम्रो भन्दिनँ, तर केही केही हुन्छ नि त्यस्ताले चाहिँ यहाँ चाहिँ धमिराको रूप चाहिँ अझै म यहाँ अन्त मात्र होइन, हाम्रो बुढानीलकण्ठ नगरपालिका नि त्यही रूप देखिरहेको छु क्या त्यो कुरा।
तपाईँले तपाईँलाई देख्दाखेरि तपाईँलाई सुशासन भन्छौँ नि हामी होइन, सुशासनलाई तपाईँले कसरी देख्नुहुन्छ? सुशासन तपाईँको लागि चाहिँ सुशासन भनेको के हो जस्तो लाग्छ?
जनताले चाहेको कुरा चाहिँ छ त्यसलाई सम्बोधन गर्न सकियो भने नै सुशासन हो नि।
एक्ज्याक्टली।
अब त्यही हो, अब जनताको माग के छ त्यसलाई अब बिस्तारै, अब एकैचोटि नसकेला, हामी त अन्डर डेभलप कन्ट्री हो नि, धेरै अपेक्षा नि गर्नु हुँदैन क्या। एउटा अहिले भनेको आर्थिक सोर्ससँग कसरी जोडिने जनताले होइन, त्यो कुराहरू भित्राइदिन सक्यो भने त बिस्तारै सोर्ससँग उनीहरू इन्गेज भएपछि अनि त्यसपछि ट्याग कति लिने, कति च्याप्ने, कति जनतासँग शोषण गर्ने भन्ने कुरा त त्यसमा निस्किहालिन्छ नि होइन। अब अहिले नै सिधै आएर त्यो टाउका हालेर यति पर्सेन्ट ट्याक्स भनेर अब दुई चारवटा घटना त घटिसक्यो त, त्यस्तो सम्बोधनले चाहिँ हुँदैन। पहिला त जनतालाई सक्षम बनाउनु पर्यो, जनता सक्षम भएपछि त होइन। हाम्रो मेन कुरा अब आफ्नो राष्ट्र केसँग आबद्ध छ, के के कुरा गर्न सकिन्छ होइन, नसकिने कुरा त होइन नि त। यस्तो अब बिगार नबिगा यो देशलाई त म के भन्छु भने त्यो दुनियाँदारी डोजर चलेर त देश नबिगार्दै हुन्थ्यो क्या।
त्यही हो।
पहिलाको पोलिटिकल पार्टीलाई पनि म यही भन्थेँ क्या, ओहो डोजर नलाइदिनुहोस् न प्लिज होइन। अब यो आफै बनिया देश कसैले बनाउनै पर्दैन नि बा भने यसलाई नेपाललाई कसैले बनाउनु पर्छ? यहाँ त डोजर मात्रै लाउनु भएन, टुरिज्म त त्यत्तिकै एट्र्याक्टिभ भएर आएको छ त, जति पनि आउने छ यहाँ दुईवटा यो इन्डिया र चाइना टुरिज्म मात्रै विकास गर्दै नि पुग्यो नि हामीलाई होइन, केही गर्नै परेन नि भने।
पुग्छ पुग्छ पुग्छ, यति आउँछ नि पुग्छ।
अब बुढानीलकण्ठ नगरपालिकाको इन्टरनल टुरिस्टलाई डेभलप गरिदियो भने भइगयो नि भने होइन।
भाइ
हाम्रो पाटो त आइरहेछ नि त, अब ऊ काठमाडौँ भ्यालीभरिबाट महानगरको त उहाँ हरियाली ठाउँ नभएर कहाँ आउने भने शिवपुरी हाइकिङ त सबै यहीँ बसिरहनु भएको छ त।
आइरहेछ, सब आइरहेछ।
अब यसलाई चाहिँ म्यानेजमेन्ट गरेर एउटा कहाँनिर होटेल खोल्ने, कहाँनिर उहाँहरूलाई इन्गेज गर्ने, के के उहाँहरूलाई देखाउने, कस्ता किसिमका ठाउँहरू बनाइदिने होइन।
देखाउने देखाउने कुरा
मैले धेरै कन्सेप्टहरू दिएको थिएँ क्या यस्तो कुराहरूमा, मिनी जूका कुराहरू दिएको थिएँ होइन, बर्ड वाचिङका कुराहरू, एउटा बटरफ्लाईका यहाँ त हाम्रो त त्यो त बर्ड वाचिङ त सेन्टरै हो नि। यस्तोलाई एउटा हब बनाएर एउटा टुरिज्म फ्लो गराएर त्यसलाई आर्थिक सोर्ससँग जोड्ने बाटोहरू निकालिदियो भने त धेरै कुराहरू। मैले एउटा मिनी जूको पनि हाम्रो जुन आइतबारे भन्ने जुन एउटा जग्गा मिनी जूको कन्सेप्ट पनि दिएको हो क्या। अब ल त्यो भएन, त्यो गर्न मिलेन। अर्को चाहिँ त्यो मैले एडभान्सर्स पार्कको रूपमा डेभलप गरेर होइन, एउटा हाम्रो त आर्म फोर्सलाई त एकदम सुइटेबल देश हो नि त होइन, उनीहरूलाई चाहिँ वारफेयरको ट्रेनिङहरूदेखि लिएर हरेक कुराहरू गराउने, यहीँ इन्टरनेसनल लेभल एउटा स्ट्यान्डर्डमा मेन्टेन गराएर त्यो कुरा यहाँ गरिदिन सक्यो भने त बुढानीलकण्ठ नगरपालिका त्यत्तिकै आयसोर्स गर्ने ठाउँहरू धेरै नै थियो क्या। अब मैले राखेँ, अब प्रपोजल धेरै धेरै करोडौँ अरबको हुने, अनि त्यो सम्बोधन गर्न नि गाह्रो, अनि आफू पनि के अब उहाँहरूले त्यो फाइल चाहिँ दर्ता गर्नुभयो, त्यतिसम्म चाहिँ भयो भनौँ न, त्यतिसम्म चाहिँ गर्नुभएको छ।
तपाईँ कुरा सुनवाई चाहिँ भयो त नगरपालिकामा? त्यतिसम्म मात्रै है।
हजुर।
त्यस्तै त्यो फेरि त्यो नेतृत्वको कुरा गर्नु खोजेको कि त्यो कन्सेप्ट, त्यो सोच चाहिँ नेतृत्वले कसरी बुझ्छ भन्ने कुरा नि हो फेरि होइन। नेतृत्वले त्यो कुरालाई कसरी लिन सक्छ नेतृत्वले भन्ने कुरा नि हो। त्यसलाई उसको थट कस्तो छ, उसले सोच कसरी सोच्न सक्छ,
होइन, आफूसँग माटोमा के छ त्यही बेच्ने त हो नि।
त्यही नै हो।
सोर्स त इन्कम त गर्न पऱ्यो नि त होइन, विकास गर्न इन्कम नगरे त कसरी विकास हुन्छ?
नभएको कुरा ल्याएर
खालि जनताले गरे त्यो व्यवसाय 2 रुपियाँ त्यो नाङ्ले पसलमा गएर चुसेर मात्र त मान्दैन नि जनता, एक्सेप्टै गर्दैन नि होइन।
भएन।
उहाँहरूलाई नि एउटा समय तालिका त दिनुपर्छ क्या व्यवसाय गर्नलाई। उहाँहरू दुश्मन होइन नि त, जनता त गहना हो नि यार देशको। यहाँ त होइन लहट्ने यता त के अरे त सुकुम्बासी भन्ने, त यो ठेलावाला भन्ने, जनतालाई त्यो गर्ने, जनतालाई त एउटा टाइमिङ दिएर त्यहाँ के म्यानेजमेन्ट गर्ने, यति समयदेखि यति त व्यवसाय गर, यति समयदेखि यति मेरो यो यसो सेक्टर छ, यो व्यवसाय हामीले ढाल्छु भन्ने कुरा पो हुन्छ त होइन। जहिले पनि त्यो कुरा कहिले नै यो सम्बोधनै भएन क्या जनताको कुरा। ए फेरि जनता ताली बजाएको छ क्या त्यस्तो कुरा। सुकुम्बासीको कुरा पनि त्यस्तो होइन क्या, त्यो म्यानेजमेन्ट होइन नि त।
त्यो सुकुम्बासी कुरा, सुकुम्बासीको अस्तिको केसमा तपाईँको वडामा कतिको त्यो समस्या छ सुकुम्बासी समस्या
होइन, मेरो वडामा पनि हुनुहुन्छ नभए होइन, मेरो त्यो स्थानीय लेभलका मान्छे जुन छ नि, जुन मेरो भोटर छ नि, नागरिकतै वडा नम्बर 3 भनेर लेखिएको, त्यसलाई सम्बोधन म आफैले गर्न दिनु पर्यो भन्ने मेरो चाहिँ चाहना हो क्या होइन।
है? पुर्खौँदेखि बसिरहेको।
उहाँको त आफ्नो राइट्स हो नि, उहाँको 3 नम्बरको नागरिकता लिएर उहाँ कहाँ चाहिँ कहाँ जग्गा माग्न जाने?
राइट, कहाँ जाने हो?
महानगरको त्यो होल्डिङ सेन्टरको जग्गा माग्ने त।
त्यही
मैले नगरपालिका नि यही कुराहरू राखेँ क्या होइन। उहाँ अब केन्द्र सरकारले यस्तो भनिरहेको छ, अब अहिले हामीले सम्बोधन गर्न मिल्दैन भन्ने जस्तो कुराहरू उहाँले ल्याउनु भयो। तर आफ्नो वडाले सम्बोधन गरेर यो कुरालाई केही हदसम्म चाहिँ म्यानेजमेन्ट त गर्न सकिन्थ्यो नि त।
सकिन्थ्यो।
आफ्नो दायित्व आफूले लिइदियो भए त भइहाल्थ्यो नि भने, दिएको भए हुन्थ्यो। त यसो गर भनेर तेरो तै सम्हाल त भनिदिनु त पुग्थ्यो नि, केही त गर्थ्यौँ होला नि हामी।
पुग्थ्यो पुग्थ्यो।
त्यस्तो कुरा चाहिँ भएन क्या।
केही गर्न सकिँदैन भने जस्तो। अब अहिले अब केन्द्रीय सरकारले अब एउटा नीति ल्याएको छ, अब त्यसमै चल्न पर्छ भनेर ल र त्यही ऊ अस्ति बाढीले डुबाएर ठाउँ ल र त्यो हुलेर त भएन नि त।
सो अहिले तपाईँको वडामा भएको सुकुम्बासीहरू कि आफ्नै यहीँ हुनुहुन्छ कि होल्डिङ सेन्टर जानुभएको छ?
छैन छैन, मेरो त त्यहीँ वडामै हुनुहुन्छ, उहाँहरू बसिरहनु भएको छ।
वडामा
अब सकेसम्म राम्रो म्यानेजमेन्ट आफै गरेर राख्नु पाए हुन्थ्यो भन्ने कुरा मेरो धारणा।
सरकारले यो केसमा पनि एकैचोटि समात्यो जस्तो लाग्यो मलाई।
जनता नै गहना हो जस्तो लाग्छ क्या, जनतालाई त्यस्तो गर्नु हुँदैन क्या, उसलाई ट्याग पनि लाउनु हुँदैन क्या, सुकुम्बासी हो त्यो साइकले व्यवसाय त्यो के अरे त्यो ठेलावाला हो भनेर त्यसलाई त्यो ट्याग दिने होइन।
दुःख दिनु एकैचोटि
व्यवसाय सबैलाई सम्मान हुनुपर्छ, व्यक्ति सबैलाई सम्मान हुनुपर्छ होइन।
र समान
त्यो नै हो नि राज्यको दायित्व होइन त्यो।
दायित्व
पहिलो गहना त जनता हो, म चाहिँ त्यसरी मान्छु। जनतालाई एउटा गहनाको रूपमा हेरौँ, पहिला जे गरे पनि सम्बोधन जनतालाई गर्नुपर्छ। हामीले सेक्युरिटी चाहिँ जनतालाई दिने हो, के के गर्न सक्नुपर्छ सकिन्छ, उहाँहरूलाई गर्ने कुराहरू गर्नुपर्छ।
है। सो तपाईँले वडाबाट हेर्दै भोलिको दिन तपाईँ एउटा उमेर भएको मान्छे भोलि नगरमा नेतृत्व गर्ने एउटा इच्छा राख्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ, त्यसमा अलिक पछि आउँछु होइन। जस्तो युवाहरूको पछिल्लो समय समस्या के हो के देख्नुहुन्छ तपाईँले? तपाईँ पनि भर्खर 42 वर्ष हुँदै गर्नुहुन्छ होइन, 28, विशेष गरी यो 18 वर्षदेखि 28 वर्ष 30 वर्षका युवाहरूमा चाहिँ अलिक धैर्यता आजभोलिकाहरू कम छ होइन, विदेश पलायन विदेश पलायनहरू छ। जहिले पनि हामी विदेश पलायनको मात्रै कुराहरू गर्छौँ होइन, हामीले स्थानीय तहमा स्थानीय स्तरमै हामीले रोजगारी सिर्जना गर्न पनि सकिरहेको छैनौँ, जति भने पनि सकिरहेको छैनौँ। जहिले त्यो कुराहरू कसरी सम्बोधन गर्नुपर्छ दाइ?
यस्तो अब त्यो लेभललाई सम्बोधन गर्दा चाहिँ कस्तो भने यो पोलिटिकल भनेको चाहिँ इजी एक्सेस भने जस्तो उहाँहरूलाई यो चाहिँ व्यवसाय हो कि भन्ने चाहिँ फिल भयो कि जस्तो लाग्छ क्या। होइन, यो चाहिँ आफू एउटा व्यवसायमा सक्षम भएपछि सोसल वर्क हो क्या। यसलाई चाहिँ कहाँ, यसलाई चाहिँ इम्प्लोइमेन्टको रूपमा चाहिँ यसलाई चाहिँ के एउटा ऊ व्यापार चाहिँ बनाउँदैन हुँदैन क्या पोलिटिकललाई चाहिँ। त्यो होइन, उहाँहरूले यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ क्या होइन। अब अहिले पछिको पिँढीमा त्यो अलिकति भाष्य निर्माण भयो कि भन्ने मलाई फिल भइरहेको छ क्या। त्यो बिल्कुल होइन, आफू चाहिँ आफ्नो के पढाइ हो त्यसमा सक्षम हुने भएर चाहिँ त्यही अनुसारले काम बिल्डअप गर्दै जानुपर्छ होइन। अबको लेभलले त उहाँहरूले काम बनाउने हो नि त, आफू के कुरामा सक्षम हुनुहुन्छ होइन, अर्का जागिर मात्र खाने होइन नि त। आफू पनि त्यो लेभललाई ग्रोथ अप गरेर एउटा जब क्रिएट गर्छु भनेर त त्यो लागेर हिँड्नु पऱ्यो नि त। त्यस्तो कुरा चाहिँ नै एउटा लिडरसिप डेभलपमेन्टको कुराहरूमा चाहिँ हामीले पनि जोड दिनुपर्छ। इनोसेन्ट हुनुहुन्छ अब अहिलेको केटा, अहिलेको फेरि अब यो टेक्नोलोजी अनेक कुरा यो म होइन मिडियाबाजी अनेकले गर्दाखेरि इजी एक्सेस चाहिँ कतै खोज्या हो कि भन्ने चाहिँ मलाई लाग्छ कि।
जस्तो हाम्रो यो
अनि विगत त्यो जुन पहिलोको पिरियडमा चाहिँ के भयो भने इजी एक्सेसका कुराहरू भयो क्या। अनि धेरै यो अब माफिया टाइपका होइन, ब्रोकर जग्गा यता दलाली यता इजी क्या, अब त्यो आफ्नो घर अगाडि भोलिपल्टै उसले करोडौँ पैसा त्यो जग्गा के के गरेर चाहिँ देख्छ भने त्यो घरवाला साइडवालालाई कस्तो पीडा हुन्छ, ओहो यसले चाहिँ यसो रहेछ भने उसको मन चाहिँ बिग्रियो क्या होइन।
इजी मनी
एउटा बिग्रिएको समय छ, त्यसलाई बिस्तारै एकैचोटि चाहिँ चेन्जेस आउँदैन, एउटा लेभल अनुसार मेन्टेन गर्दै गएर एउटा रिसर्च चाहिँ हुनु पऱ्यो होइन। अब अहिलेको पिँढीमा रिसर्च गरेर गइयो भने चाहिँ सक्सेस होइन्छ र युवालाई यहीँ इन्गेज गराएर चाहिँ एउटा व्यवसाय बनाउने, आफूले उनीहरू आफैले जब क्रिएट गर्ने त्यस्ता इन्भाइरोमेन्टहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा यही कुरामा सामाजिक सञ्जालले पनि अलिकति मान्छेलाई त्यो भ्रम फैलिरहेको छ कि आजभोलि होइन,
भ्रम फैलियो, यस्तोलाई चाहिँ सम्बोधन गर्ने कुराहरू चाहिँ राज्यले हेर्नुपर्छ, कसले चाहिँ के बोलिरहेछ भने त्यसमा चाहिँ
नियमन भएन क्या त आजभोलि।
छैन।
हामी मिडियाहरूमा पनि हेर्छौँ होइन, मिडियाहरूलाई पनि त्यो स्वतन्त्रता छ, स्वतन्त्रको नाममा स्वतन्त्र भइरहेछन्।
अनि
आजभोलि जो पनि मिडियाकर्मी भइसकेका छन् होइन, जहाँ जे पनि त्यो कति सत्य कति असत्य भन्ने पनि थाहा छैन। जस्तो अस्ति त्यो उता
छैन, भ्युज पाउनलाई यहाँ जे पनि गर्ने भइसक्यो क्या अब यहाँ।
भ्युजको लागि फेरि अहिले मोनिटाइजेसन भएपछि जसले जे पनि हालिरहनु पऱ्यो होइन, त्यो जे पनि हालिरहनु त्यसले पनि अलिकति समाजलाई चाहिँ अर्कै मोडतिर लगिरहेको छ जस्तो देखिन्छ।
त्यो होइन, त्यो अब उहाँको पर्सनल लाइफलाई चाहिँ त्यसले केही सम्बोधन होला, तर राज्यलाई त यो दुर्घटनातिर लाने बाटो हो। यस्तो कुरा चाहिँ राज्यले चाहिँ एकदम मनन गर्नुपर्छ र हेर्नुपर्छ आफ्नो दृष्टिकोणमा लाग्छ मलाई।
र तपाईँले आजको दिनमा बुढानीलकण्ठ नगरपालिकालाई हेर्दाखेरि कुनै दुई तिन शब्दमा वर्णन गर्दा कसरी गर्न सक्नुहुन्छ नगरपालिकालाई, बुढानीलकण्ठलाई?
यो पर्यटकीय नगरी हो, यसलाई चाहिँ बुढानीलकण्ठलाई नै सम्बोधन केही गर्न सकियो भने चाहिँ सम्भव छ है, धेरै कुरा गर्न सकिन्छ। बुढानीलकण्ठ नगरपालिका नै यसले बुढानीलकण्ठ मन्दिरले बनाउन सक्छ। अब त्यसलाई सोर्ससँग जोड्ने कुराहरू छ, सम्बोधन चाहिँ त्यहाँ गर्न सकियो भने चाहिँ एउटा चेन्जेस छ आर्थिकसँग जोड्ने कुराहरूमा नि।
अबको 10 वर्षमा तपाईँ बुढानीलकण्ठलाई कस्तो देख्न चाहनुहुन्छ?
गर्न सक्ने त्यो आफ्नो कस्तो देख्न चाहन्छौँ हामीले आज एज अ आम नागरिक भएर सोच्दाखेरि?
जुन यो माटोले मागिरहेको कुराहरू छ नि त, यहाँ अब पर्यटन त हो नि, एउटा पर्यटनीय एउटा नगरी, एउटा बुद्धिज्म र हिन्दुज्मको जुन पर्यटक नगरी छ, यही कुरा जे छ त्यसलाई सम्बोधन गर्न सकियो भने, कलकल बगेका त्यही पानीका कुराहरूलाई सम्बोधन गर्न सकियो भने पनि धेरै कुरा चाहिँ त्यहाँबाट पनि जोडिन सक्छ। आफ्नो माटोमा जे छ त्यही बेच्ने, त्यसले नै आफ्नो भूगोल बनाउनु त हो नि।
तपाईँ हामी जस्तो दाइ बुढानीलकण्ठको उत्तरी भेगका हामी होइन, अनि म अन्तको साथीहरूले हामीलाई के भन्थ्यो मलाई भन्दा बुढानीलकण्ठ भन्ने त्यो पानीको कस्तो छ है तिमीहरूतिर भन्छ, जस्तो कि तलतिर किर्तिपुरतिरको साइडको भनौँ अन्य ठाउँहरूको मान्छेहरू पानीको अभाव छ नि त उनीहरूतिर। उनीहरूले जहिले पनि मलाई त्यो तिमीहरू कस्तो पानी पानी हुन्छ है त्यो ठाउँतिर भन्थे होइन। आजभोलि हाम्रैतिर पनि पानीको अभाव हुन थालिसक्यो दाइ होइन। हामी त मुहानको नजिक नजिक भएको मान्छे हो नि त हामी त होइन। यी मुहान यीबाट खोला गइरहेछन्, खोलाको मुहानहरू नै हाम्रै वडाहरूमाबाट निक्लिरहेछन् होइन। अनि आजभोलि पानीको अभाव यसलाई के व्यवस्थापन गर्न नसकेका हो कि हामीले होइन, पानीको अभावै भइरहेको हो कि
होइन? यो चाहिँ कस्तो विगतका दिनमै बिग्रियो क्या। यो देशभरि कति 54,000 कि कतिवटा छन् कि त्यो उपभोक्ता समिति।
है।
अब त्यसले अब हाम्रो बुढानीलकण्ठ नगरपालिकामा नि त्यस्तै क्या, अब फलाने टोलको पानी ढिस्कानो टोलको पानी भनेर त्यो के त्यसरी चाहिँ विगतका दिनमा चाहिँ अब पोलिटिकल पार्टीले सानो सानो एमाउन्ट ल्याउँदै ल तिमीहरूलाई तिमीहरूलाई भनेर त्यो भोट ब्याङ्क जस्तो क्या त्यसरी बनाइयो।
भोट ब्याङ्क भन्छ।
अब यही कुरालाई चाहिँ नगरपालिकाले सम्बोधन गर्न विगत अगाडि नै पर्थ्यो। अब अहिले पछिको पिरियडमा अन्तिम अन्तिममा त्यो समिति बनाएको छ, अब त्यसले कतिको काम गर्ला होइन।
अन्तिममा एउटा बोर्ड बनाइदिएछ।
अब हामीसँग सोर्सै पानी छ होइन, एउटा बृहत योजना ल्याएर केही गर्न सकिया भए त त्यो कुरा उहिले नै त्यो सम्बोधन हुन सक्थ्यो होला। पानीमा त राज्यले खर्च जति नै गर्छु भनेकै थियो त होइन। अहिले पनि हाम्रो नगरपालिकाले चाहिँ वडावासी नै वडाव्यापी नै अब फलानु ठाउँमा यो ट्याङ्की ढिस्कानु ट्याङ्की त्यसरी नै बाध्य भएर लाग्यो क्या होइन। एउटा सम्बोधन चाहिँ मैले होइन आएकै बेला चाहिँ मेयर साहबलाई पनि भन्थेँ, एउटा बृहत ट्याङ्की चाहिँ बनाऊ है। अब केही एउटा वडा नभए पनि दुई चार वडा भयो भने पनि केही सम्बोधन त हुन्थ्यो नि त, त्यसले धेरै राहत हुन्थ्यो भन्ने कुरा चाहिँ मैले राखेको थिएँ। अब त्यहाँ के के भूगोल मिलेन। अब त्यसपछि त्यहाँ अब स्थानीय एउटा पानी पाउने जुन त्यो टोलेवाला छ नि त, उनीहरू दङ्ग छन् त्यहाँ, अब हामी तिमीहरूलाई पानी लान दिन्न भन्ने त्यस्ता किसिमका भाष्यहरू निर्माण भएको थियो। यस्तो कुराले चाहिँ थिएन। यसको लागि चाहिँ अब केन्द्र सरकारले नै ठुलो एमाउन्टमा बजेट हालेर बनाइदियो भने अहिले पनि बुढानीलकण्ठ नगरपालिका एउटा पानीको चाहिँ एउटा ठुलो हब नै हुन्थ्यो। सबै वडा नै यसले सम्बोधन गर्न सक्ने एउटा शिवपुरी नै हामीसँग एउटा राष्ट्रिय निकुञ्ज भएको ठाउँ होइन, त्यसलाई त सम्बोधन गर्न सकिन्थ्यो होला जस्तो लाग्छ मलाई।
पानीको स्रोत हामीसँग यत्रो धेरै छ होइन, अनि हामी नै घरमा इनार नभएर बोरिङ खन्नु परिरहेको छ आजको दिनमा होइन, पानी छैन नि त अभाव होइन।
छैन,
अनि त त्यो मेरै घरमा पनि तपाईँको चैत वैशाखतिर चाहिँ त्यो उसको के ट्याङ्करको पानी ल्याउने हो क्या, पानी छैन त, धाराको पानी आउँदैन होइन, इनार पनि पानी पुग्दैन अहिले त होइन, त्यो सुक्खा हुने टाइममा चाहिँ
आउने खोला यत्रो पानी बगेको छ, अब हामी आफै ट्याङ्करमा पानी खानु परिरहेको छ।
खानु परिरहेको छ त्यस्तो अवस्था चाहिँ। त्यो तपाईँ नगरपालिकाको कुरा गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र अहिले वातावरण पनि यी मध्येमा सबभन्दा पहिला काम गर्नुपर्ने के हो?
होइन। हाम्रो शिक्षामा पनि अब छन् त योजना त हाम्रो शिक्षा महाशाखाले राम्रै गर्छ, तर फिल्डमा चाहिँ त्यो कुराहरू त्यस्तो सम्बोधन भएको छैन क्या होइन। अब मेरो एउटाको कुरा गर्ने हो भने शिक्षा हेर तपाईँले हेर्न सक्नुहुन्छ, एउटा बुढानीलकण्ठ स्कुल भनेर केन्द्र सरकारले 1400 त्यहाँ पढ्छन् स्टुडेन्ट, त्यसको क्याटेगोरीको स्टुडेन्टको त्यो ग्रुप हेर्नुहोस्। अर्को स्कुल छ 1400वाला नै होला त्यो बुढानी माध्यमिक विद्यालय 1400, म नै त्यहाँ समितिको अध्यक्ष म आफै छु। अब त्यहाँको पढाइको इन्भाइरोमेन्ट हेर्नुहोस्, त्यहाँको पढाइको एउटै वडामा हेर्नुहोस् त त्यो थरी थरी क्या होइन। यो त केन्द्र एउटा नीति ल्याउनु पऱ्यो नि त होइन। एउटा उहाँ सानोसँग 5 स्टारसँग पढिरहेछ, एउटाको उहाँ दुई नुन र भात खाएर पढ्न पर्ने बच्चाहरू छ क्या। अब फेरि त्यो मेरो एउटा चाहिँ एउटा शिक्षाको हब जस्तो पनि छ क्या। अब 77 जिल्लाको बिचरा हाउस होल्डमा काम गर्ने बच्चाहरू प्रायः पढिरहनु भएको छ, बिचरा के हुन्छ र उहाँसँग आएर दुःख गरेर पढिरहनु, अर्काको घरमा झाडु कुच्चा गरेर पढिरहने बच्चाहरू त्यहाँ छन्, एउटा लेभलको बच्चाहरू त्यहाँ छन्।
काम गरेर हो।
अब यो म आफै बुझिरहेको छैन क्या, म आफै अन्यल छ यस्तो कुरा क्या, यो म कसरी सहनु भने जस्तो क्या।
आखिर त एउटै देशका नागरिकका बच्चा हो नि त।
कहिले कहिले यस्तो फिल हुन्छ, एउटा स्कुल गयो भने 5 स्टार ताल छ, एउटाको ताल त्यस्तो छ, त्यही राज्य फेरि क्या, त्यो नि सरकारी स्कुल, त्यो नि सरकारी स्कुल होइन।
हो, त्यो छ त्यो त्यस्तो
त्यही कुराहरूलाई चाहिँ अब अहिले अब हुन त नयाँ सरकार छ, त्यही पनि त्यो कुराहरू सम्बोधन भइरहेको छैन।
छैन।
अब यहाँ शुक्रबार र शनिबार बिदा दिने कुरामा चाहिँ चम्की चम्की हिँडेको छन् होइन। नयाँ पोलिसी ल्याएर कसरी नीति बनाउने, कुनै एउटा शिक्षालाई त एउटै रूपमा हेर्नु पऱ्यो नि यार, सबैले एउटै हिसाबमा पढ्न पर्नु, category A category B category किन छुट्याउनु पऱ्यो भने होइन।
हो, त्यही त
एउटा नेपालीको बच्चा भएपछि त त्यसले एउटै लेभलमा पढ्नु पाउनु परेन भने त्यो कुरा नै भइरहेन क्या।
पाउनु
अब के कसले बनाएको नियममा कति नीति नियममा चल्न पर्ने रे, अनि त्यो हेर्नु पऱ्यो, ट्वाल्ल हेर्ने बाहेक हामी वडामा बस्ने चाहिँ त्यहाँभन्दा बढी चाहिँ अलिअलि पैसा हालिदियो, त्यही पनि म्यानेजमेन्ट मैले चाहिँ अब त्यही पनि आफूले सके जति होइन, अब वेल ट्रेन्ड टिचरहरू बनाएर अब कुनै एउटा अर्को एउटा पनि सरकारी स्कुल छ त्यहाँ चाहिँ मोन्टेसरीको लेभल चाहिँ अब सानै बेसदेखि नै राम्रो गर्न सकियो भने चाहिँ भनेर गाडीसहितको क्या। र अनि चाहिँ जति पनि त्यो बाटोमा सडक मुक्त बालबालिका बनाउने भनेर त्यहाँ सडकमा बसिरहेका हुन्छ नि बेगरको रूपमा काम गरेको उसको प्यारेन्ट्सहरू, त्यस्ता बच्चाहरूलाई चाहिँ लगेर पढाउने चाहिँ एउटा जो सक्सेस भइरहेको छु। र अनि केही कुरा चाहिँ अब त्यो तल भएको 1400मा नि अलिअलि बजेट राखेर सम्बोधन चाहिँ गर्न सकेको छु। तर त्यस्तो आफूले जुन देखिया छ नि यता र उताको एउटै भूगोलमा एउटा दायाँ आँखामा एउटा स्कुल, बायाँ आँखामा एउटा स्कुल, त्यो कसरी क्या मनमै अब पीडा चाहिँ हुन्छ, एउटै भइदिए हुन्थ्यो नि। शिक्षाको लेभललाई किन क्याटेगोरीमा छुट्याउने, एउटा लेभल हुनु पऱ्यो नि होइन, सबैले त्यही पढ्न पर्ने होला। अब त्यो दिमागी बच्चाको त्यो पाटोमा त्यो क्षमतामा छ छुट्टै कुरा, तर राज्यले दिने कुरामा चाहिँ एउटै होस् क्या, शिक्षामा एउटै कुरा होस् क्या।
त्यो त उसको क्षमता अनुसार
म जहिले पनि त्यो कुरा उठाउँछु।
त्यो चाहिँ म त शिक्षाको कुरा गर्दा म पनि देशका विभिन्न जिल्लाहरू गएको छु त होइन, बझाङ, बाजुरा, रोल्पा होइन, इलाम यस्ता जिल्लाहरूमा गएर कामै गरेको छु स्कुलमा होइन, प्रोजेक्टै गएको छु। त्यहाँ जाँदाखेरि त्यहाँका बालबालिकाहरू पनि यही देशका नागरिक हेर्नु त होइन, अवस्था कस्तो कस्तो।
अनि लगानी गर्नु पऱ्यो शिक्षामा, पहिला लगानी त शिक्षामा गर्नु परेन होइन, अनि पो त्यो फिडब्याक राम्रो आउँछ त, अनि पो फुल राम्रो हुन्छ, मलजल गरे पो होइन, अनि बच्चा क्वालिटीको बच्चाहरू निस्केर अनि देशमा केही गर्ने खाले त निस्किन्छ नि।
एकदमै
छैन, मलाई पीडा हुन्छ यो कुराले चाहिँ।
यसमा चाहिँ शिक्षा र स्वास्थ्यमा यस्तो पीडा हुन्छ मैले सोच्दाखेरि सबभन्दा गाह्रो हुन्छ।
अनि स्वास्थ्यको कुरा पनि त्यस्तै छ क्या लगभग। स्वास्थ्यमा पनि जब त्यो पुरानै त्यो पोलिसी टाइपको क्या, जुन जनस्वास्थ्य महाशाखाले के भन्यो भन्यो है, त्यो दुई चारवटा के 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 मिटिङ यताउति सेमिनार यस्ता यस्ता उनीहरूको त्यो के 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 हुने। अनि जब मैले चाहिँ जनतामा गएर सर्भिस मोटिभ हुनु पऱ्यो नि स्वास्थ्य भने त, स्वास्थ्य भनेको कुरा त जनतासँग गएर एट्याच भएपछि पो थाहा हुन्छ त होइन। दुई चारवटा कुरा चाहिँ मैले चाहिँ आफै चाहिँ सम्बोधन गर्न सकेको छु। त्यहाँ अब मेरो आफ्नै त्यहाँ स्वास्थ्य चौकीमा चाहिँ दुई चारवटा सर्भिसहरू आँखा जस्तै भिडियो एक्सरे अनि बर्थिङ सेन्टर यस्ता यस्ता कुराहरूमा चाहिँ मैले सम्बोधन गर्न सकेको छु। जुन बुढानीलकण्ठ स्वास्थ्य शाखाले जुन अरू कुरा चाहिँ जुन पुरानो जे छ त्यही पोलिसीमा मात्रै हिँडिरहनु भएको छ क्या।
त्यही
अब राज्यले नै यसो गरेको छ, अब तपाईँहरू किन यस्तो गर्नुहुन्छ, यो त नियममै पर्दैन यसो यसो भनिदिने क्या। एक्स्ट्रा सर्भिस जनतालाई यता दिनु खोज्दाखेरि त्यस्ता त्यस्ता अब्सटकलहरू त्यो पुरानै पोलिसीमा हिँडिरहेछन् क्या अझै पनि। अब त्यो अब खै नयाँ सरकार छ, आश गरौँ।
है। तपाईँलाई त वडाको अझ थाहा छ, वडाको चाहिँ होइन, यो हाम्रा वरिपरि भएका स्वास्थ्य चौकीहरू छन् जुन छ नि त, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू, यो सबैमा चाहिँ आम नागरिक गइरहेका छन्, आम डेली त्यहाँ भएका कुराहरू चलिरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
म्याक्सिमम् 80% त लगभग अब त्यो एउटा थपना मात्रै हो जस्तो लाग्छ क्या।
ठिक छ? एक्ज्याक्टली, म त त्यही हो, मैले त्यही भन्नु खोजेँ।
हाम्रो वडामा भएकोमा चाहिँ आउनुहुन्छ ल,
उपस्वास्थ्य चौकी त ठिक छ, घुम्तीको त उपस्वास्थ्य चौकी त स्वास्थ्य चौकी है,
त्यो नि स्वास्थ्य चौकी नै हो त्यो। त्यहाँ चाहिँ लगभग 5-6 वटा वडाको मान्छे त्यहीँ सर्भिस लिन आउनुहुन्छ। अब अरूमा त खास त्यही मैले दुई चारवटा सर्भिसहरू एक्स्ट्रा डक्टर पनि राखिदिएको छु।
सर्भिस पनि धेरै छ नि त्यहाँ त।
हामीलाई चाहिँ के भयो भने होइन, इमर्जेन्सी केही पऱ्यो भने फर्स्ट ट्रिटमेन्ट त हुनु पऱ्यो नि त। हामी ठुलो सम्बोधन त नगर हस्पिटलले त गर्न सकेको छैन होइन, हामीले त सक्दैनौँ त्यो कुराहरू। हामीले चाहिँ सानो सानो सम्बोधन गरेर फर्स्ट एडको ट्रिटमेन्ट चाहिँ गरेर चाहिँ उहाँलाई एउटा हस्पिटलसम्म लाने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पायो भने त्यो नै सन्तुष्टि कुरा हुन्छ भनेर त्यो कुरा चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सकिएको छ।
हो नि,
अब आगामी दिनमा अझै केही कुरा थपेर चाहिँ गर्न पायो भने त अब मनमा त लागिहाल्छ। दुई चारवटा त्यो नजिकका उत्तरी भेगका जति जम्मै त्यहीँ जानुहुन्छ।
हो, त्यहाँको त
अब अरू चाहिँ खासै मैले चाहिँ युज भएको चाहिँ अब यही राज्यले ल्याएका नीति खोप दुई चारवटामा चाहिँ उहाँहरू हिँड्नुहुन्छ डुल्नुहुन्छ, त्यो कुराले चाहिँ सम्बोधन भएको छ।
मैले त देख्छु त्यति।
चेन्जेस चाहिँ स्वास्थ्य क्षेत्रमा ठुलो त्यो चाहिँ ड्रास्टिक चेन्ज चाहिँ गर्नुपर्ने छ
म त नेपालमा सुधार गर्नु पर्ने दुइटा स्वास्थ्य र शिक्षामा त एकदमै सुधार गर्नु, यो भएपछि अरू कुरा
होइन। जनताको त्यो त पहुँचमै पुग्न पर्ने पहिलो प्राथमिकतै त्यही हो नि, स्वास्थ्य शिक्षा होइन।
चाहिने कुरा
त त्यो नभए त कसरी हुन्छ भाइ?
मान्छेलाई त्यही लाग्छ, मान्छेलाई आजभोलि
विशेष चाहिँ अनि अझ शिक्षा नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो शिक्षा।
ज्वरो चाहिँ बनाउनै पर्छ।
त्यो बुढानीलकण्ठ नगरपालिकालाई तपाईँले यसो मनन गर्नु होइन, नमुना नगरपालिका बनाउनुको लागि के के गर्यो भने बन्छ जस्तो लाग्छ? अन्त त्यही कुरा भएर पर्यटन नै हो हाम्रो लागि त होइन,
हामीसँग अरू विकल्पै छैन नि,
जे छ त्यो कुरा बेच्नु पऱ्यो।
बेच्ने हो। आफ्नो भूगोलले चिन्छ, माटोमा जे छ त्यही कुरा बेच्ने हो। अब शिक्षा मेन त शिक्षाको कुराहरूलाई जोडेर यसलाई सक्षम बनाउनु पर्यो होइन, यस्ता कुरा अब टुरिज्मलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भने प्याकेजहरू ल्याएर डेभलपमेन्टका कुरा।
हो
हामीसँग अहिले होटेलहरू हेर्नु न कति जोडिसके।
त्यही
म कस्तो भने म जनप्रतिनिधि म सदस्य हुँदाखेरि मेरो दिमागमा के थियो नि, ओहो म मेरो वडाको यो माथि भेग चाहिँ टुरिज्म सेक्टर चाहिँ म डेभलप गर्छु भनेर हिँडेको क्या म त्यो टाइममा क्या।
है।
अनि म त्यति बेला नि म एक्लै थिएँ भनौँ न, अब म त्यति बेला स्वतन्त्र टाइपमै हो क्या, अब अरू जनप्रतिनिधि अरू पार्टीमा हुनुहुन्थ्यो, मलाई त्यति बेला नि बायसनेस थियो।
हो
म चाहिँ दिमागमा नगरपालिका आउने, यसलाई टुरिज्म हब बनाउनु पऱ्यो भने बजेट अलिअलि जबरजस्ती अब आफूले लर क्रिएट गरेर त्यहाँ अब पहिलो त बाटै लानु पऱ्यो, बाटो लान सक्षम भएँ। त्यहाँ पहिलाको जीवनस्तर र अहिलेको जनताको जीवनस्तर धेरै ड्रास्टिक फरक छ क्या, किनकि त्यहाँ एउटा टुरिज्म हब बनाउन सफल भइयो नि त।
फरक छ, फरक छ त्यो माथिको। हो
त्यहाँ अब देशकै अब प्रतिष्ठितमा अब दुई चारवटा मान्छे पनि आइदिनु भयो क्या।
हो
अब यो हाम्रो चौधरी ग्रुप भयो, अनि यता अब पागले ज्योति ग्रुपहरू भयो, अनि सूर्य नेपालहरू अब हाम्रो वडामा आएर इङ्गेज भएर एउटा होटेललाई चाहिँ प्रमोट गर्दै हुनुहुन्छ, त्यो नै हाम्रो लागि गर्वको विषय भयो।
हो हो नि
अब हामी रोजगारीको कुराहरूमा नि धेरै यस्तो कुरामा चाहिँ जोडिन सकिन्छौँ। हामीसँग धेरै होटेलहरू भइसक्यो, हाम्रो एक नम्बरमै होटेल भयो, अनि त्यो अर्को छ, धेरै होटेलहरू छ।
हो नि
अब टुरिज्मलाई चाहिँ हाम्रो लगभग त्यो म्यानेजमेन्ट मिल्ने स्थितिमा परेको छ, तर यसलाई डिस्टर्बेन्स गरिदिनु चाहिँ भएन क्या। जुन बनिसकेको कुरा चाहिँ बेला बेला चाहिँ फलानुले यस्तो गर्यो, फलानु होटलले यस्तो गर्यो, अब त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ होइन, अब त्यो फोहोरका कुराहरूलाई कसरी म्यानेज गर्ने, हालेका पानी खोल्न त्यसलाई चाहिँ कसरी फिल्ट्रेसन गरेर त्यहाँ बगाइन सकिन्छ भनेर तिनीहरूलाई चाहिँ दबाब दिन सकियो। तर होटेललाई डिस्टर्ब गरेर चाहिँ अब त्यो कुरामा चाहिँ स्ट्रगल गर्न हुँदैन जस्तो लाग्छ मलाई।
गरौँ हुँदैन।
त्यसलाई प्रमोट गरेर चाहिँ यो नै हो हाम्रो पर्यटक, यसले नै हामीलाई सपोर्ट गर्छ भनेर चाहिँ रोजगारीका सृजना लिएर पर्यटन भित्राउने कुराहरूदेखि लिएर सबै कुरा त्यहाँ गर्न सकिन्छ र बुढानीलकण्ठ नगरपालिका नै एउटा अब्बल नगरपालिका बनाउन चाहिँ यसले चाहिँ साथ देला जस्तो लाग्छ।
हो हो नि हो
अहिले धेरै होटेल जोडिसक्नु भएको छ क्या बुढानीलकण्ठ नगरपालिकामा।
हो। त्योभन्दा त त्यो मासतिर ठुल्ठुला होटलहरू त एक लेभलका हुन्छ नि, तपाईँको 5 स्टार लेभलकाहरू त होटल रिसोर्टहरू त भइहाल्यो होइन। त्योभन्दा आम नागरिक त माथि माथि गाउँतिर दाइ त्यो गुम्बा साइडतिर वरिपरितिर गयो भने शनिबारको दिन तपाईँको यस्तो प्याक हुन्छ, क्राउड हुन्छ नि त्यो मासतिर एरियामा होइन। त्यो सामान्य सामान्य एउटा चटपटे गरेर बस्नेले व्यापार गर्नु पाएको छैन क्या दाइ त्यो हो नि,
गर्नु भएको छ त्यो। हाम्रै वडामा पनि त्यस्तो एउटा इन्भाइरोमेन्ट, उहाँहरू पहिला केही थिएन, आउनु वडामा आउनुहुन्थ्यो, हामी केही गर्न सक्ने यता भन्ने हुन्थ्यो।
हो
जब त्यहाँ बाटोघाटो अलिकति टुरिज्म प्रमोट भएपछि उहाँहरू त्यो व्यवसायमा आफै इन्गेज भएर आफै एउटा लोकल लेभलका त्यो फुडहरू बनाएर त्यहाँ प्रोभाइड गरेर चाहिँ एकदम आफ्नो जीवनस्तरमा उहाँहरू धेरै अपग्रेड भइसक्नु भएको छ।
हो नि, हो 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 राम्रो हो। त्यो मलाई कस्तो राम्रो लाग्छ मासतिर गएपछि होइन, यति धेरै के अरे नेसनल यहाँका डोमेस्टिक टुरिस्टहरू आउनुहुन्छ होइन, त्यसलाई अलिअलि म्यानेज गर्न सक्यो भने फेरि त्यो भइसक्छ क्या त। त्यहाँ म आफै देख्छु, कहिले शनिबार गयो भने कति ठाउँ प्याक हुन्छ, ठाउँै पाइन्न कि होइन। घर घरमै सानो सानो रिसोर्टहरू होटलहरू चलेका छन् होइन, होमस्टेहरू चलेका छन् मासतिर होइन, सबै प्याक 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 छ सबै ठाउँमा होइन।
छ छ।
त्यो त्यस्तो राम्रो हो नि त,
अब त्यही कुरालाई विकृतिको रूपमा लानु भएन कि त्यसलाई चाहिँ अब त्यो हाम्रो सम्पत्ति हो, संरक्षण गर्नुपर्छ।
भएन।
यसलाई चाहिँ कसरी म्यानेजमेन्ट मिलाउने, के के गर्न सकिन्छ होइन, कसरी टुरिज्म अझ राम्रो व्यवस्थापन दिन सकिन्छ भन्ने पाटोतिर जोडिन सकियो भने अझ त्यसलाई अपग्रेड गरेर एउटा बुढानीलकण्ठ नगरपालिकाको एउटा टुरिज्म हब र त्यसलाई आय स्रोतलाई चाहिँ राम्रोसँग जोडिन सकिन्छ जस्तो लाग्छ मलाई।
अब अन्तिममा मलाई तपाईँ यो अध्यक्ष भएको कार्यकालको लगभग अब यो हामी 7-8 महिना बाँकी छ, अब नियमित रूपले अर्को अर्को निर्वाचन हुनु अगाडि कति चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ आफ्नो कामसँग, कति गर्न सकेँ कति गर्न सकिनँ जस्तो फिल भएको छ?
मेरो वडा चाहिँ अलिकति मैले अघि पनि भनेँ, सम्बोधन गर्न चाहिँ अलिक केन्द्र सरकारले नै हेर्नु पर्ने वडा जस्तो छ। किनकि अब निकुञ्ज त्यहीँ भएको अनि ठुल्ठुला त्यही स्कुलहरू यताउति 77 जिल्लाबाट आउने, म वडाले मात्रै धान्नै गाह्रो क्या होइन।
मन्दिर पनि ठुलो मन्दिर।
अब मन्दिर पनि भए दिने, अब राष्ट्रले हेर्ने कुराहरू त्यहीँ भएको हुनाले चाहिँ अब माथि लेभलबाट अब गर्न वडाबाट अब नगरपालिकाले दिने बजेटहरूमा त मैले त्यो प्रयोग गरेको छु होइन। सानसानो सम्बोधन गर्ने, अब सानसानो त्यो टुरिज्म हबहरू बनाउने, अब धार्मिक पर्यटन क्षेत्रहरूलाई अलिकति विकास गरेर बाटोघाटो त्यहाँ पुर्याइदिने, त्यस्ता कुराहरू चाहिँ भएको छन्। अब मैले सोचेको जस्तो हुन्छ नि, अब एउटा राष्ट्रले हेर्न सकेको त्यसलाई टुरिज्म एकदम हब नै बनाउने किसिमको त ठुलो एमाउन्टमा बजेट चाहिने भएर त्यो चाहिँ भइदिए हुन्थ्यो अनि म काम गर्न पाए हुन्थ्यो, अझ आनन्द आउँथ्यो भन्ने जस्तो लाग्छ।
हजुर। अब आफ्नो केही कमी भएको छ र यो 7-8 महिनाभित्र कम पुरा गर्छु भन्ने केही छ?
होइन, त्यो त मान्छे भएपछि नि अब केही केही
सक्नेसम्म आफ्नो क्षमताले भ्याउनेसम्म भाइ, वडाले भ्याउनेसम्म केही?
वडाले भ्याउने कुराहरू र नगरपालिकाले गर्ने कुराहरू चाहिँ मैले सानसानो अब कुराहरू चाहिँ गर्दै आइरहेको छु। अब त्यसलाई चाहिँ अलिकति चेन्जेस ल्याउने कुरा, म्यानेजमेन्ट मिलाउने कुराहरू गर्दैछु। अब त्यहाँ मैले थिएटरका कुराहरू, अलिकति टुरिज्म विकास गर्ने थिएटरका कुराहरू भयो। अनि त्यसपछि हाम्रो त्यो अडिटोरियम हलहरू निर्माणको क्रममा चाहिँ अब त्यो सुरुवातको फेजहरू जाँदैछ र मन्दिरमा थोरै सम्बोधनको कुराहरू गरिसकेको छु। अब मुख्य मेरो चाहिँ अब शिक्षामै जोड दिनुपर्छ भने धेरै लगानी चाहिँ मैले शिक्षातिरै लगाएँ। अब आगामी दिनमा पनि अलिकति शिक्षालाई नै म जरो हामीले त्यो लङ लास्टिङ हेर्ने हो नि त, क्षणिक त्यो कङ्क्रिट डेभलपमेन्ट मात्रै एक क्षणिक हेरेर हुँदैन।
शिक्षा हो जरुरी शिक्षा हो।
कङ्क्रिट डेभलपमेन्टमा पनि बुढानीलकण्ठ नगरपालिका अलिकति म्यानेजमेन्ट मिलाउन सकेको छैन, त्यो रिचार्ज पोइन्टहरूका कुराहरू होइन, त्यस्ता कुराहरूलाई चाहिँ गरेर कङ्क्रिटका म्यानेजमेन्ट पनि मिलाउन पर्ने छ। त्यसले गर्दाखेरि अहिले भइरहेको विकृति होइन, बाढी पहिरोहरू त त्यही कुराले त हो नि, त्यसलाई पनि अलिकति सम्बोधन गरेर चेन्जेसका कुराहरू ल्याउनु पर्ने छ। त्यो टोटल्ली कङ्क्रिट भएर अलिकति बिग्रिया छ, त्यस्तो कुरा चाहिँ अब वाटर रिचार्जका कुराहरू चाहिँ गरेर चाहिँ एउटा सम्बोधन गऱ्यो भने अब तलतिर भएका यहीँ बगेर गएका पानीले विकृति ल्याएको त हो नि, त्यसलाई चाहिँ अलिकति सदुपयोग ढङ्गले गर्न सकियो, म्यानेजमेन्ट अलिकति मिलाउन सकियो भने धेरै कुरा सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई।
त्यो कुराहरूलाई अब सम्भव भएसम्म कतिसम्म सकिन्छ त्यसलाई तैँले भने जस्तै शिक्षा एउटा भनेको थिएँ, लङ टर्म पछिको लागि उपलब्धि हेर्ने हो भने शिक्षामा लगानी गर्नुपर्छ नि त। आजको भोलि शिक्षामा आउँदैन, टाइम लाग्छ।
होइन
शिक्षा भनेको बिस्तारै देख्ने कुरा हो होइन। तपाईँ एक कक्षाको बच्चाले एसएलसी दिँदाखेरि ऊ कस्तो भएर त्यो हेर्नु 10 वर्ष
होइन, मैले भने त विद्यालयलाई ग्रेड छुट्याउनु भएन, एउटा हो होइन, ए ग्रेडको हुनु पऱ्यो, सबै ए ग्रेडको।
सबै
नेपालमा भएको हरेक शिक्षा ए ग्रेडको हुनु पऱ्यो, राज्यले हेर्नु पऱ्यो, लगानी राज्यले गर्नुपर्छ शिक्षामा, अरू कुरामा परेन बरु होइन।
मेरो भनाइ त्यही हो। त्यो रुकुम रोल्पामा पढ्ने बच्चाले पनि तपाईँको बुढानीलकण्ठमा वा रातो बङ्गलाले पाएको कतिको शिक्षा उसले पनि पाउनु पर्ने, उनी यही देशको नागरिक हो नि त।
हो नि, राइट्स हुनु पऱ्यो
त्यो शिक्षामा समान अधिकार चाहिँ हुनैपर्छ।
होइन। एउटा शिक्षामा त एउटा ब्रिटिसले देखाएर गइसकेको ठाउँ छ नि त होइन, त्यही कन्सेप्टमा त्यसले चाहिँ अब्बल इन्टरनेसनल लेभलमा मान्यता पाइरहेछ भने अरूलाई त्यही स्ट्यान्डर्डमा किन नबनाउने होइन?
अँ किन
किन त्यसको क्याटेगोरी छुट्याउनु पऱ्यो? एउटाले अब 35,000 प्राइभेट भने 35 र 40,000 पैसा लिइरह, एउटाले होइन 100 रुपियाँ पढाइरह, त्यो किन त्यो डिस्टेन्स मेन्टेन क्या? त्यो एउटा नेपालीको बच्चालाई किन डिस्टेन्स मेन्टेन एउटै लेभलमा एउटै त्यो क्याटेगोरीमा त्यो बच्चाले चाहिँ भोग्न र भोलिको दिनमा उसले चाहिँ यो मेरो साथी हो भन्ने एउटा वातावरण त हुनु पऱ्यो नि त होइन।
अँ हो नि,
ड्रास्टिक चेन्ज गरिदिनु भएन, बच्चा ग्राउन्डदेखि नै छुट्याइदिनु भएन लेभल होइन।
भएन,
त्यो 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 त्यसको के गल्ती छ र होइन? त्यो गरिब परिवारमा जन्मिनु त्यसको गल्ती हो होइन नि त।
होइन होइन होइन,
त्यो सम्बोधन हुनु पऱ्यो नि राज्यले, त्यसले नि त्यही लेभलमा पढ्न पाउनु पऱ्यो।
पर्छ।
मेरो भनाइ चाहिँ यो।
दाइ अब तपाईँको अबको राजनीतिक यात्रा वा सामाजिक यात्रा भनौँ होइन, राजनीतिक सामाजिक यात्रा, अबको यात्रा कता जान्छ तपाईँको?
म संस्कार थाहा छ, म राजनीति संस्कारमै आएको मान्छे हो, संस्कार थाहा छ, म त्यही संस्कार अनुसारै फलो गर्ने मान्छे हो। तर म यो पार्टी नै भनेर यसरी इन्गेज भएर चाहिँ हिँड्दिनँ होला सायद। अब जहाँ जनताले मलाई सम्बोधन गर्यो भने अपग्रेडका कुराहरूमा म पनि माग्नेवाला छु। लेभल अप त हुनु परिहाल्यो नि, किनकि म ग्राउन्ड लेभलदेखि नै आएको मान्छे हो, म भुइँ मान्छे नै हो।
हुनुपर्छ तपाईँ पुरा ग्राउन्डबाट अगाडि मजाले
मैले त्यो भुइँ पनि देखाएको छु क्या, त्यो लेभल मैले देखाएको छु। मैले त्यो लेभलमा गएर बस्न पाएँ भने त्यो लेभललाई मैले सम्बोधन गर्न सक्छु क्या, किन मैले त स्वयं भोगेर आएको ठाउँ छ नि त त्यो। त्यो पीडा त मैले मनमा छ नि त, त्यो पीडा मैले देखेर आएको छु क्या। त्यो लेभल मलाई सम्बोधन गर्न त त्यो लेभल चाहिन्छ।
चाहिन्छ।
त्यसरी म माग्छु अपग्रेडका कुराहरू। अब सम्बोधन हो, जनता अब भगवान् हुन्, जनताले डिसिजन गर्ने कुरा म जनतालाई नै छोडिदिन्छु यो कुराहरू।
जनता समक्ष जानुहुन्छ
जान्छु म, अवश्य जान्छु, किनकि मैले पनि अब यही रुट खोजेर हिँडिसकेको मान्छे हो।
है। मान्छे अब आउने हो, आइ नै सक्यो
मैले धेरै पनि मेरो लगानी यहीँ परिसक्यो। मैले आफ्नो एउटा व्यवसाय, मेरो एउटा व्यवसाय, मेरो फ्यामिली नै मैले ब्याकमा राखेर म यहाँ यो लेभलमा काम गरिरहेको छु भने म अब किन ब्याक हुनु छ र मलाई पनि होइन, म पनि अब्बलै भएर जाउँ भन्ने मलाई लागिरहेको छ।
सबैभन्दा ठुलो समयको लगानी हो अनि फेरि सब
तर म ब्याक भएर बस्ने मेरो त्यो मनसाय चाहिँ छैन
भनेपछि तपाईँ अब पोलिटिकली हुनुहुन्न, अब पोलिटिकल कुनै पार्टीसँग आबद्ध भएर अगाडि बढ्ने प्लान छ कि होइन? म यत्तिकै नै
होइन। मेरो जे लेभल छ म आफैले बनाएको लेभल हो, म त्यसरी नै मेन्टेन गर्दै जान्छु। मलाई कुनै अहिलेको टाइमसम्म यसमा अब होइन सम्बोधन के भनेर आएको छ जनताले त अहिलेको पोलिटिकल पार्टीलाई के भनेर पठायो हो होइन, त पार्टीको हनुमान हो भनेर पठाएको त होइन नि त।
होइन होइन होइन,
उहाँहरूले त के बोल्नु, हामी पार्टीको हनुमान होइन, हामीले राज्यलाई हेर्ने हो, सबैलाई सम्बोधन गर्नुपर्छ भनेको छ नि त। त्यो कुरा त म यसरी जाँदा पनि त सम्बोधन त गर्छन् होला नि त।
गर्छ गर्छ,
त्यो लेभल मै पनि हेरौँ न त अब होइन के हुँदो रहेछ।
आगामी दिनमा कसरी सम्बोधन गर्दो रहेछ त त्यो पोलिटिकल, ए हनुमान हो कि होइन, झोले हो कि होइन, होइन त्यो सम्बोधन हुन्छ कि हुँदैन हेरौँ न।
तपाईँ त्यो सम्बोधनको लागि तपाईँ एउटा किन हकदार हुनुहुन्छ म भन्छु भने तपाईँले बुढानीलकण्ठमा अघि नै भने स्वतन्त्रको बिउ रोपे मान्छे तपाईँ हो क्या। जसले चाहिँ भन्दा स्वतन्त्रको एउटा आँट गरेर उठेर जित्नु भनेको एउटा बिउ रोप्नु हो नि त। त्यसले गर्दा अरूलाई कति प्रेरणा मिल्यो होला।
होइन, त्यही हामीले पनि अब सँगै एउटा लेभल थियो। अब उहाँ महानगरमा फाइट गर्नुभयो प्रधानमन्त्रीज्यूले, मैले चाहिँ एउटा सानो लेभलमा अलिक चिनिन सकिनँ होला।
हो नि,
अब यात्रा चाहिँ सँगै नै गरेको त्यति बेला।
हो सँगै
अब निर्वाचित पनि पहिले नै भएको लाग्छ मलाई सबभन्दा पहिला। अब एउटा समाजसेवा एउटा गर्नलाई चाहिँ कुनै पोलिटिकल पार्टीसँग इन्गेज हुनु पर्दैन जस्तो मलाई फिल हुन्छ। र मैले पनि अब यही बाटो म अब विगतका सानो उमेर 14 उमेर वर्षको उमेरदेखि म चाहिँ पोलिटिकल पार्टीसँग इन्गेज भएर केही संस्कार सिकेर आएको मान्छे हो। म त्यसै नै अहिले म जुरुक्क भएर आएको मान्छे होइन, मैले ग्राउन्ड लेभलदेखि सबै कुरा देखाएको छु क्या।
हो नि।
राजनीति, हरेक राजनीति देखाएको छु, हरेक पोलिटिकल पार्टीलाई चिनेको छु। र आगामी दिनमा चाहिँ यही कुराहरूमा जनताको सम्बोधन गर्ने कुराहरूमा चाहिँ म अगाडि बढ्न त्यो पनि प्रयास गर्छु।
भनेपछि तपाईँ अब यसरी बुझौँ, अर्को आउँदो चुनावमा तपाईँ जनता समक्ष चाहिँ जानुहुन्छ, मेयरको उम्मेदवार भएरै जानुहुन्छ।
अब जनताले बोल्ने कुरा हो, के गर्छन् भन्ने कुरा।
सम्भवतः मेयरले जान्छ, अब जनताले के गर्छन् भन्ने जनताको त अर्को इच्छा छ, जनताले के गर्ने भन्ने त आफ्नो ठाउँमा छ। तपाईँ आफू चाहिँ त्यसको लागि रेडी हुनुहुन्छ?
म माग्यो भने जान्छु, जनताले माग्यो भने जान्छु, मलाई त्यो प्रब्लम छैन। तर सम्बोधन जनताले गर्यो भने मात्रै क्या,
त्यो त जनताको इच्छा के छ भन्ने कुरा नि हो,
त्यसै हावाताला मलाई उचालिनु छैन।
त्यो गर्नु नै हुन्न दाइ। यतिको बुझिसकेको मान्छे तपाईँ त्यसरी गर्नुहुन्न भन्ने कुरा सबैलाई पनि थाहा छ। त्यो समयअनुसार आवश्यकता अनुसारले फेरि त्यो पऱ्यो भने चाहिँ why not भन्ने पनि हो।
म आज यो लेभलसम्म आउनु मलाई पछाडि फर्किनै परेको छैन, म त्यसरी नै छु होइन। किनकि मैले आफ्नो व्यवसायलाई नै अँगालेर सँगसँगै लिएर म पोलिटिकलमा आएको मान्छे हो क्या। मैले पोलिटिकललाई नै यो एउटा व्यवसाय बनाएर आएको मान्छे होइन, मसँग अर्को सपोर्ट छ क्या होइन, मेरो आफ्नो पर्सनल युजको लागि। मलाई यसमा चाहिँ इन्गेज भएर चाहिँ यसमा डिपेन्ड हुनुपर्ने छैन, यसको सम्बोधन चाहिँ मैले टोटल्ली नै राष्ट्रलाई गर्ने हो।
त्यो चाहिन्छ पनि दाइ। म कतिपय अवस्थामा त्यो हामी पोलिटिक्समा लगाइसकेपछि दैनिकी त चल्नु पऱ्यो नि दाइ होइन। मलाई कतिपय वडा अध्यक्षहरूसँग बस्दै म यसो सोध्छु कि वडा अध्यक्षको महिनाको तलब 30-35 हजार तलब त्यही त होइन तलब तल छुटेर आउनु होइन। अनि त्यो त खर्च चिया खर्च कति खर्च हुन्छ, कसरी चल्ने भने सर्भाइभ त हुनु पऱ्यो नि त होइन। समाजसँग कति मान्छेसँग बस्नुपर्छ, कति ठाउँमा हिँड्नुपर्छ, चिया खानुपर्छ, त्यो बसेको ठाउँमा आफै अगाडि त्यो खर्च त हुन्छ नि त डेली लाइफमा खर्च।
हुन्छ डेली लाइफमा त्यो कुरा
अनि त्यसको लागि अर्थ स्रोत भएन, केही बिजनेस ब्याकअप केही भएन भने त गाह्रो पर्छ नि मान्छेले सर्भाइभ गर्नु त भन्दा होइन। त्यो कुराहरू चाहिँ ब्याकअप चाहिँ चाहिन्छ क्या, जुनसुकै पोलिटिकली लाग्दाखेरि चाहिँ वडा अध्यक्ष होस् वा वडा सदस्य होस् वा मेयर उपमेयर होस्, एउटा ब्याकअप चाहिँ आफूसँग भइरह्यो भने आफ्नो परिवार चल्छ, आफू सर्भाइभ भइराखेको हुन्छ।
हो नि, चाहिन्छ।
त्यसको लागि आम्दानीको स्रोतको लागि त्यही कुरा आफू जुन जुन ठाउँमा छ त्योबाट आश्रित हुनु पर्दैन नि त। त्यो कुराहरू चाहिँ मलाई लाग्छ। जस्तो नयाँ पुस्ताहरू राजनीतिमा आउनुपर्छ कि पर्दैन ल?
यसरी अब आफ्नो पाटो समाउनु पर्छ। अब सबैले इन्ट्रेस्ट दिएर त्यो भागदौडमा हावाताला चाहिँ त्यही भिडमा आउने होइन कि अध्ययन गरेर आफ्नो फिल्डमा चाहिँ पोख्त भएर चाहिँ यो फिल्डलाई पनि आफ्नो सोसल मोटिभ भएर आफू चाहिँ सक्षम भएर, अघि भने नि म एउटा व्यवसाय आफू सक्षम भएर आफूले के जानेको छ सिपलाई विकास गरेर चाहिँ पोलिटिकल पार्टीमा चाहिँ त्यसलाई साइडको रूपमा आउने हो नि त होइन। यसलाई नै व्यवसाय बनाउनु चाहिँ कसैले पनि नसोच्नु होला, यो एकदम गलत कुरा हो क्या होइन।
त्यही हामीले यति कुराहरू त पोलिटिक्समा आउनु छ भने ब्याकअप आफ्नो केही न केही चाहिँ भइराख्नुपर्छ।
बनाएर आउनुपर्छ।
त्यो पछिल्लो समय यसो हेर्दा त्यो राजनीतिलाई नै गरिखाने बाटो बनायो क्या धेरैले, भाँडो भयो।
भाँडो भयो त्यो
त्यही भएर पनि यो यस्तो यस्तो सबै बिग्रियो जस्तो लाग्छ मलाई चाहिँ।
डिस्टेन्स, अनि जो पनि आकाङ्क्षा भएर त भएन होइन।
भएन।
जनतामा ग्राउन्डमा सम्बोधन भएर सोसल वर्कमा एक्टिभ भएर आफ्नो पढाइलाई निरन्तरता दिएर आफू त्यो पढाइमा सक्षम भएर आफू व्यवसाय गर्ने हो कि त्यो कुरा सक्सेस भएर कुनै इम्प्लोइड हुने हो कि त्यस कुरा सक्सेस भएर मात्रै अनि पोलिटिकल कुरामा चाहिँ इन्गेज हुनु भन्न चाहन्छु म चाहिँ।
ल त यति एक घन्टा जस्तो हामी गन्थन कुराहरू गऱ्यौँ तपाईँका। अन्तिममा वडावासीलाई वा नगरवासीलाई केही आफ्नो सन्देश के छ?
सन्देश भनेको अब यही त हो नि, अब जुन अब बुढानीलकण्ठ नगरपालिका जुन एउटा बुढानीलकण्ठ भगवान् विष्णुको नामबाट नै एउटा नामाकरण भएको छ। अब हामी सबैलाई चाहिँ भगवान् विष्णुले आशीर्वाद दिउन् होइन, त्यही हुन्, सबैलाई चाहिँ त्यही आशीर्वादले पुगोस्, त्यही भएका आफ्नो माटोका कुराहरू सम्बोधन हुन सकोस्, जनतालाई दिन सकिने बुढानीलकण्ठ नगरपालिकाले दियोस्, चाहना के के छ सबै फुलफिलमेन्ट बिस्तारै गर्दै जान सकोस् भन्ने चाहिँ म एकदम मनमा राखेको छु। आगामी दिनमा यसको सम्बोधन होस् जनताको कुरा, उत्तरी भेगको एउटा जुन छ नि बागद्वार र विष्णुमतीबाट बगेको पानीको सम्बोधन होस्, त्यही हो।
फेरि उत्तरी भेग भन्ने बित्तिकै फेरि छुट्टै छुट्टै एउटा हिस्ट्री बोकेको ठाउँ लाग्छ मलाई चाहिँ उत्तरी भेग चाहिँ होइन, अलग अलग लाग्छ मलाई। यसको छुट्टै विशेषता छ यहाँ। त्यो मन्दिरदेखि माथिको त्यो एरिया होइन, जङ्गलले निकुञ्जको एरिया, मुहानका स्रोतै स्रोत भएको ठाउँ होइन, यस्तो ठाउँ छ।
पानीका सोर्स भयो बागद्वार बग्ने होइन, विष्णुमती र उसको सिरै सिरै हो।
व्यवस्थापन म्यानेजमेन्ट भयो भने पुग्छ त यार त।
नामै हाम्रो त्यो बगेको पानीको नामै मिठा पानी भनेर नामाकरण छ। पानीमै यहाँ एकदम भाइब्स दिने पानी छ बुढानीलकण्ठ नगरपालिकामा। हरेक कुरा सम्बोधन होस्।
सम्बोधन हुनुपर्छ, नभएदेखि सम्बोधन गर्ने ठाउँमा पनि पुगिएला दाइ, कुनै दिन पुगिएको खण्डमा सम्बोधन गर्नु नै पर्छ। आफ्नो तहमा जुन ठाउँमा छ त्यसमा आफूले सम्बोधन गर्दै गर्ने हो होइन। कतिपय कुरामा तपाईँको ओडाले मात्र चाहेर नगर मात्र चाहेर पनि नसक्ने कुराहरू हुन्छन्। त्यस्तो बेलामा माथिल्लो निकायहरूलाई गर्ने, केन्द्रले पनि जग्गा होला चाहिँ गर्ने ठाउँहरूमा होइन।
मैले भन्न अघि पनि केन्द्रले नै हेर्नुपर्ने हाम्रो वडा पनि छ त्यसको।
अब ओडाले गर्न सक्ने काम कतिपय मेयरबाट अब नगर प्रमुखबाट गर्न सकिन्छ होइन। त्यसमा अब सम्भवतः अहिले नभए अर्को पालि होला, अर्को पालि आफू जानु पर्ला, वा आफू गर्ने खालको मान्छे कोही जालान् होइन, त्यसरी पनि गर्न सकिन्छ है।
अब डिस्टर्बेन्स नहोस्, पोलिटिकल पार्टीहरू पनि सुध्रेर आउनु पर्यो भन्ने कुरा। अब सबै नराम्रा छैनन् होइन, राम्रा मान्छेहरू नि हुनुहुन्छ, सबै फिल्टर भएर राम्रा राम्रा मान्छेहरू चाहिँ आइदिनु पर्यो।
छैन नराम्रो त कसलाई।
विगतमा भएका कुरा गल्तीलाई होइन अँगालेर अब कति कसरी हुन्छ त्यसलाई सुधार्ने मौका अब दिनुभएको छ, त्यही टाइममा सुधारेर एउटा चाहिँ थलो नबनाइदिनु। मेरो एउटाको कन्टेस्टमा पनि त्यही हो होइन। अब गर्नुहोस्, अब सोसल ठाउँ हो, हरेक कुरा हरेकको अधिकारको कुराहरू हुन्छ त्यहाँ।
छ
अब मै नै सर्वहरा भएर सधैँ बस्नुपर्ने भन्ने हुँदैन, तर जुन गर्छु भनेर आएको त्यो कुरामा पोलिटिकल ल्याएर नमिसाइकन शुद्ध होइन त्यो ठाउँलाई चाहिँ बनाउने हिसाबले त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले आइदिनु पऱ्यो सबैजना।
सबजना मिलेर गरौँ यसमा, मिल्ने ठाउँमा मिल्नलाई हामी वडा पनि तयार छौँ, सबैजना तयार छौँ।
गरौँ, हातमा हात सबैको साथ हुन्छ।
हुन्छ दाइ, यदि एकछिन गफ गऱ्यौँ, समय निकाल्नुभयो, यस्तै हो। केही छ अन्त्यमा?
रोहन भाइलाई नि म धेरै धेरै मुरी मुरी मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विगतदेखि नै एउटा बुढानीलकण्ठ नगरपालिकालाई चाहिँ कसरी चिनाउने आफ्नो मिडिया मार्फत भनेर धेरै कार्यक्रमहरू केही कुराहरू मैले पनि उहाँ तिमीसँग बसेर गर्ने मौकाहरू पाएको छ। राम्रो लाग्छ तिमीहरूको प्रोग्रामहरू हेर्छु। अब आगामी दिनमा अझ बुढानीलकण्ठ नगरपालिका कसरी माथि लाने भन्ने कुराहरू चाहिँ अब यहाँहरूको नि दायित्व होला जस्तो लाग्छ मलाई। यहाँहरूले नै आफ्नो सेक्टर जुन समात्नु भएको छ मिडिया, त्योबाट चाहिँ आफूले के एफोर्ट दिन सकिन्छ दिएर बुढानीलकण्ठ नगरपालिका अझ अब्बल बनाउने, हामी सबै मिलेर हातमा हात गऱ्यो भने सबै सेक्टरबाट चाहिँ गऱ्यो भने हामी सक्सेस होइन्छ।
सबैको दायित्व हुन्छ है।
र यहाँलाई यो जुन यहाँको संस्थालाई नै म धेरै धेरै धन्यवाद दिँदै
हस्, धन्यवाद, धन्यवाद दाइ। फेरि फेरि हामी जोडिँदै गरौँला, सँगै सहकार्य गर्दै अगाडि बढौँला।
हुन्छ। यस्ता बहसहरू गर्दै गयो भने एउटा केही निष्कर्ष निस्किन्छ।
निक्लिन्छ, केही न केही निक्लिन्छ दाइ। हस्, thank you.
हस्, धन्यवाद।